दर्शकहरू नमस्कार, एबीसी वाचमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। मुलुकमा यो र त्यो बहानामा ऐन कानुन बनाउँदै गर्दा विरोधका स्वरहरू चर्का भइरहेको देखिन्छ। सरकारले सरोकारवालाहरूको विषयवस्तुलाई गाम्भीर्यतापूर्वक नलिदिँदा प्राय जसो कानुनहरू ऐनहरू बन्दा सडकमा त्यसको चर्को विरोध हुने गरेको छ। एकातर्फ लोकसेवा आयोगले जारी गरेको विज्ञापनको चर्को विरोध भइरहँदा बिचैमा सरकारले संसदमा गुठी संस्थान विधेयक दर्ता गराएपछि गुठियारहरूले सडक तताएका छन्। हिजो माइतीघर मण्डलामा भएको विरोध प्रदर्शनमा सरकारले बल प्रयोग गरेका छन् र कतिपय गुठियारहरूलाई समातेर पनि लगेका छन्। गुठियारहरूमाथि प्रहरीद्वारा अत्यधिक बल प्रयोग गरेको प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले संसदभित्र आज आवाज उठाउँदा संसद स्थगन गर्ने अवस्था पनि सिर्जना भयो। मुलुकभित्र लगभग 2800 भन्दा बढी राजगुठीहरू रहेको गुठी संस्थानको डेटाले देखाउँछ। गुठी संस्थानको गुठीहरूको राजगुठीहरूको अहिलेसम्मको सञ्चालन गुठी संस्थान ऐन 2033 अनुसार हुँदै आएको देखिन्छ। गुठी संस्थानको नाममा भएका थुप्रै जग्गा जमिनहरू यसको चाहिँ दुरुपयोग भएको समाचारहरू हामी निरन्तर रूपमा प्रसारण र प्रकाशन गर्दै आएका छौँ। तर नियामक निकायको रूपमा चाहिँ नयाँ ऐन बनाउँदै गर्दा गुठियारहरूको अधिकार र कतिपय विषयवस्तुहरू नियमसङ्गत र व्यवहारिक नभएको भन्दै गुठियारहरूले आन्दोलन गर्न बाध्य भएका छन् र यो विषय संसदमा प्रमुख प्रतिपक्षी दलले पनि जोरदार रूपमा उठाएका छन्। गुठी संस्थान विधेयकको विरोध किन, वास्तविकता के हो र कस्तो हुनुपर्ने, आज हामी यो विषयमा केन्द्रित हुनेछौँ। दुईजना व्यक्तित्वहरू स्टुडियोमा हुनुहुन्छ। हामीसँग हुनुहुन्छ गुठी संस्थानका पूर्व सहप्रशासक, लामो समयसम्म गुठी संस्थानमा बसेर कार्य अनुभव सँगाल्नुभएका दीपक बहादुर पाण्डेजी र हामीसँग हुनुहुन्छ नेपाल भाषा मङ्का खलका सचिव नरेशवीर शाक्यजी। दुवैजनालाई कार्यक्रममा स्वागत गरौँ। तपाईँ दुवैजनालाई कार्यक्रममा स्वागत गर्ने।
हस्, धन्यवाद। नमस्कार। नमस्कार।
नरेशवीरजीबाट सुरु गर्न चाहे, हिजो आन्दोलन पनि गर्नुभयो, माइतीघर मण्डलामा पानीको फोहोरा पनि खानुभयो, प्रहरीको लखेटाइ पनि राम्ररी नै भेट्नुभयो। तपाईँहरूलाई यो अहिलेको चाहिँ विधेयकमा चाहिँ गुठी संस्थानको विधेयकमा चाहिँ मुख्य चाहिँ के कुरा चाहिँ चित्त नबुझेको?
एउटा सामान्य जानकारी त हामी सबैलाई थाहा भएको कुरा, अहिले सरकारले जति पनि विधेयकहरू चाहिँ ल्याइरहेछ, चाहे त्यो शैक्षिक विधेयक होस्, चाहे चाहिँ यो जर्नलिस्टको यो चाहिँ पत्रकार विधेयक होस्, सबै सबै विधेयकमा चाहिँ यसरी नै विवादहरू आइरहेछ। र एउटा कहीँ नदेखिएको चाहिँ अदृश्य चाहिँ एउटा दम्भ चाहिँ कतै कतै देखिएको जस्तो, र यही दम्भकै आधारमा यो अहिले पनि गुठी संस्थानलाई खारेज गरेर गुठी प्राधिकरण बनाउने भनेर गुठी प्राधिकरण विधेयक अहिले चाहिँ राष्ट्रसभामा छलफलमा छ। त्यसपछि चाहिँ अब सायद विधेयक समितिमा आएर यो प्रतिनिधि सभामा आउने होला। मुख्यतः यसमा के रह्यो त भन्दाखेरि गुठी संस्थान जुन अहिले छ, त्यो गुठी संस्थानले 2019-21 सालदेखि होइन विभिन्न किसिमका गुठीहरू होइन भएका जग्गाहरू चाहिँ गुठी अन्तर्गतका जग्गाहरू पाँच किसिमबाट चाहिँ विभाजन गरेर पाँच तरिकाबाट चाहिँ आफूभित्र ल्याइराखेको तैनाथी भनौँ अथवा चाहिँ होइन विभिन्न किसिमका यसरी जग्गाहरूमा यसको चाहिँ सम्पूर्ण जायजेठाहरू चाहिँ गुठी संस्थान अन्तर्गत लिएर गुठी संस्थानले नै अब खान्की गुठीहरूमा भयो, तैनाथी गुठीहरूमा चाहिँ अब चाहिने किसिमको चाहिँ खर्च व्यवस्थापन गरेर गुठी सञ्चालन गरिराखेको देखिन्छ। अब आएर चाहिँ अब गुठी यो जुन प्राधिकरण विधेयक भनेर जुन आएको छ त्यसलाई अझ सशक्त रूपमा त्यसलाई अझ प्राधिकार अधिकार बढी अधिकार दिएर यो गुठी संस्थानलाई चाहिँ रूपान्तरण गर्न देखिन्छ होइन। तर अहिले गुठी संस्थान जुन अवस्थामा छ त्यो प्राधिकरण गएपछि निश्चय यसको अधिकार त व्यापक हुने भयो, त्यसको स्वरूप तर चाहिँ कहीँ कतै चाहिँ फरक भएको चाहिँ हामी पाउँदैन। त्यो विधानमा, विधानको प्रस्तावनामा नै हेऱ्यो भने पनि मूलत यो प्रस्तावनाको ध्यान केन्द्रित चाहिँ गुठीको जग्गामा भएको छ। गुठी भनेको जग्गा मात्रै होइन, त्यसमा संस्कृति छ, सम्पदा छ, आफ्नो सभ्यता छ, तिनीहरूलाई कसरी सशक्त गर्ने भन्ने कुरामा चाहिँ यो कहीँ कतै बोल्दैन यो विधेयकले। अनि यो सरोकारवालाहरू गुठियारहरू चाहिँ यो विधेयक अन्तर्गत होइन, गुठी प्राधिकरणको विधेयक अन्तर्गत चाहिँ प्रवेश गरेर यसलाई कसरी सबलीकरण गर्न सकिन्छ, यो सरोकारहरू कसरी चाहिँ यसलाई चाहिँ अझ व्यापक रूपमा राष्ट्रको सम्पदालाई चाहिँ व्यापक रूपमा चाहिँ संरक्षण गर्न सक्छ भन्ने कुरामा यो कहीँ कतै बोलेको छैन यो विधेयकले। यसले मात्र के भन्छ भने यो विधेयक चाहिँ अब प्राधिकरण चाहिँ हुने भयो, त्यसमा चाहिँ अब विभिन्न चाहिँ भएका गुठीहरू चाहिँ अब चाहिँ सबै स्वामित्वहरू चाहिँ यो प्राधिकरण अन्तर्गत आउने हुन्छ। अनि त्यो प्राधिकरण अन्तर्गत चाहिँ अब प्रादेशिक यो विधेयक पनि आउनेछ, सङ्घीय विधेयक पनि आउँछ, यो सबै कुराहरू चाहिँ यसमा उल्लेख गरिएको छ। तर यसमा लोकतान्त्रिक अभ्यास चाहिँ कहीँ भएको देखिँदैन। जस्तो अब सङ्घीय यो विधेयक गुठी संस्था गुठी यो प्राधिकरण सङ्घीय भएपछि उसले चाहिँ प्रादेशिक बनाउने त भनेको छ, तर त्यो प्रादेशिक सम्पूर्ण आफ्नो नियन्त्रणमा बनाउने भनेको छ। भन्दाखेरि एकीकरण रूपमा चाहिँ एकीकृत अधिकार चाहिँ प्राधिकरणले चाहिँ लिन खोजिराखेर यो सरोकारवाला गुठियारहरूलाई चाहिँ एकदमै यो गुठी प्रारम्भ हुनासाथै गुठियारहरू सबैको अब अस्तित्व नै होइन, तिनीहरूको चाहिँ सबै रूपान्तरण चाहिँ प्रतिष्ठानमा जाने भनेर भन्छ। योसँग सम्बन्धित गुठियारहरू भयो, यो रकमीहरू भयो, यो सम्पूर्णहरू अब प्राधिकरण अन्तर्गत चाहिँ जाने, यिनीहरूको चाहिँ पद स्वतः खारिज हुने।
अहिलेको गुठीहरूको नियामक निकाय चाहिँ नेपाल सरकार हो नि, होइन र? गुठी संस्थान हो नि, नेपाल सरकारको मातहतमा रहेको गुठी संस्थान हो।
निश्चितै रूपमा हो। तर यसमा भएका विकृतिहरू विसङ्गतिहरू चाहिँ यथावत रूपमै छ। जस्तो अब गुठी भनेको अथवा गुठी संस्थानले गुठी अन्तर्गतका जग्गाहरू लिएर अथवा गुठीलाई चाहिँ संरक्षण गर्ने हो भने यसलाई चाहिँ यसको चाहिँ संस्कृति सम्पदाको चाहिँ यो विकसित रूपमा चाहिँ यसलाई चाहिँ व्यापक रूपमा चाहिँ लामो समयसम्म संरक्षण गर्ने हो नि। तर अहिले आएर के भइरहेछ भने गुठी संस्थान अन्तर्गतका भएका सम्पदाहरू, घर खेतहरू भनौँ अथवा पसलहरू भनौँ अथवा के के छ सबै होइन, त्यो सबैलाई चाहिँ अब व्यापारिक प्रयोजनको रूपमा चाहिँ लगिराखेको देखिन्छ। उदाहरणको लागि तपाईँको असनको कोठुननु भन्ने एउटा जुन हाम्रो अशोककालीन विहार छ, त्यो अशोककालीन विहारको चाहिँ एउटा प्राचीन, यो मेरो विचारमा 15-16औँ शताब्दीतिरको चाहिँ त्यो विहार हो, त्यसलाई अब चाहिँ भट्काउने, पुरानो भयो भन्ने नाममा अब भट्काउने र त्यसलाई चाहिँ व्यापारिक कम्प्लेक्सको रूपमा एउटा चाहिँ कुनै व्यवसायीले चाहिँ ठेक्का दिएको चाहिँ प्रसङ्गहरू अहिले चाहिँ छ। यसको चाहिँ विरोध चाहिँ व्यापक भइराखेको छ। यस्तै यस्तै विभिन्न किसिमबाट गुठी संस्थानले गुठीको हक अधिकार चाहिँ संरक्षण गर्नु भन्दाखेरि पनि एउटा चाहिँ त्यसको स्वामित्वमा रहेका चाहिँ आयस्थमा रहेकाहरू जग्गाहरू,
तपाईँहरूको सपाट भाषामा प्रयोग गर्दा तपाईँहरूले उठाउनु भएको विषयवस्तु के हो? प्राधिकरण यो चाहिँ ऐन लागू हुने बित्तिकै गुठी संस्थान, गुठीहरू चाहिँ सबै चाहिँ प्राधिकरणभित्र आउँछ, गुठियारहरू स्वतः चाहिँ रद्द भएर जान्छ र गुठीहरू चाहिँ निरपेक्ष रूपमा चाहिँ आफै आफैमा काम गर्ने अधिकार चाहिँ राख्दैनन्, समष्टिगत रूपमा सरकारको मातहतमा जान्छ भने तपाईँहरूको विरोध हो।
त्यति मात्रै होइन। अब उपरान्त तपाईँले कुनै मन्दिरहरू बनाउनुपर्छ, कुनै हामी त नेवारहरूको धेरै गुठीहरू छ, सम्यक गुठी भनेर चाहिँ स्वस्फूर्त रूपमा हामीसँग भएको नेवारहरूको चाहिँ संस्कृति कस्तो रहेछ, आफूसँग केही आयस्था भनेपछि धर्मचित्त उठ्नु भएपछि सटल बनाउने हो, पावपट्टि बनाउने हो, ढुङ्गेटारो बनाउने, अब त्यो गर्न पाउँदैन। त्यो गर्नको लागि चाहिँ प्राधिकरणको पूर्ण रूपमा स्वीकृति लिनुपर्छ। त्यो स्वीकृति लिँदाखेरि पनि सबै आय स्रोतहरू कहाँ हो, कहाँबाट आएको, कस्तोबाट आएको, किन आएको भनेको उहाँहरूको स्वीकृति बगैर अब कुनै पनि सम्पदाहरू चाहिँ निर्माण गर्न पाउँदैन।
ओके, राइट, म यहाँसँग आउँछु। हामीसँग हुनुहुन्छ दीपक बहादुर पाण्डेज्यू। उहाँ चाहिँ निकै लामो समयसम्म गुठी संस्थानमा रहनुभयो। दीपक सर, उहाँहरूले उठाउनु भएको अहिलेको उहाँहरूको चाहिँ असन्तुष्टि र विधेयकले बोलेका विषयवस्तुहरू कन्ट्रोभर्सी देखिन्छ। उहाँहरूले भने जस्तै चाहिँ यो विधेयकले चाहिँ अलि चाहिँ गुठियारहरूमाथि, गुठीहरूमाथि अन्याय भएको हो, त्यस्तो देखिन्छ।
यसको ब्याकग्राउन्ड म त्यो हदसम्म जानुभन्दा पनि यो नयाँ विधेयकको आवश्यकता किन पर्यो भन्ने कुराको सन्दर्भमा अलिकति मेरो जानकारी राखौँ। नेपालको संविधान 2072 लागू हुनुभन्दा अगाडिका संविधानहरूमा चाहिँ गुठीको सम्बन्धमा सञ्चित कोषको परिभाषामा मात्रै फरक गरेर व्यवस्थित गरिएको थियो। 2072को संविधानले चाहिँ धारा 296 मा सङ्घीय कानुन बनाउनुपर्छ, किनभने सङ्घीय स्वरूप प्राप्त गरेको देशले सङ्घीय कानुनबाट चाहिँ निर्देशित गर्नुपर्छ भन्ने संविधानले नै चाहिँ के भन्छ भनिदिएको कारणले नयाँ ऐनको आवश्यकता पर्यो। अब नयाँ ऐनको आवश्यकता परिसकेपछि 2000 गुठी संस्थान ऐन 2033 को रिप्लेसमेन्टको आवश्यकता त देखियो। अब त्यो गर्ने क्रममा जति के शाक्य सर होइन, शाक्य सरले राखेका कुराहरू पनि आफ्नो ठाउँमा जायज छन्, किनभने अब त्यो एउटा सेन्टिमेन्ट क्याच गरेको छ नि त अहिले त्यो कुरा।
नरेशवीर शाक्य।
अलिकति यसको ब्याकग्राउन्ड चाहिँ बुझ्नुपर्ने कुरा के थियो भने सार्वजनिक गुठी अलिकति टिपिकल्ली जाँदाखेरि चाहिँ राजगुठीको बन्दोबस्त त गुठी संस्थानले गरेकै हो होइन, त्यसमा त सायद उहाँहरूको विपत्ति पनि नहोला। बाँकी रह्यो चाहिँ सार्वजनिक गुठी भन्ने एउटा नयाँ चाहिँ व्यवस्था इन्डोर्स भएको छ अहिलेको विधेयकमा चाहिँ। त्यो मेरो जानकारी भएसम्म चाहिँ देवानी संहिता ऐन जुन आयो त्यसले त्यो भदौदेखि लागू भइसकेको छ, त्यसको धारा दफा 315 जस्तो लाग्छ मलाई, त्यसमा चाहिँ सार्वजनिक गुठीको बन्दोबस्तको चाहिँ कुरा अलि अलि इलाबोरेट गरेको छ, अलि व्याख्या गरेको छ त्यसमा। सार्वजनिक गुठी योभन्दा अगाडि चाहिँ के थियो भने गुठीको सम्बन्धमा गुठी संस्थान ऐनको जे व्यवस्था थियो त्योभन्दा अरू कुनै ऐनले चाहिँ ती व्यवस्थाहरू उल्लेख गरेको थिएन। गुठी के भन्छ देवानी ऐन आइसकेपछि, देवानी संहिता आइसकेपछि चाहिँ सार्वजनिक गुठीको विषयमा अलि बढी क्लियर गर्यो। अब सार्वजनिक गुठी चाहिँ अब निजी गुठी भन्नाले कस्तो गुठी भन्ने भयो भन्दा नितान्त निजी प्रकृतिको घरभित्र सञ्चालन हुने अथवा निश्चित समूह निश्चित परिवारले आफ्नो चाहिँ एउटा पारिवारिक प्रयोजनको लागि प्रयोग गर्ने त्यस्ता खालका सम्पदाहरू चाहिँ निजी गुठी हुन्। त्यो बाहेक अन्य चाहिँ कुराहरू चाहिँ सार्वजनिक गुठी हुन् भनियो। अब सार्वजनिक गुठी र राजगुठीको अन्तरको कुरा आयो यहाँ। राजगुठी अन्तर्गतका जे जति मठ मन्दिरहरू छन् ती त राजगुठी भइ नै हाले। सार्वजनिक गुठी अन्तर्गत पनि थुप्रै निजी गुठीको रूपमा सञ्चालित थुप्रै चाहिँ इकाइहरू देशभरि, मलाई त जहाँसम्म लाग्छ यसको सही सूचना त सरकारसँग छैन, गुठी संस्थानसँग पनि मेरो नोटिसमा चाहिँ मैले प्राप्त गरिनँ। तर मैले एउटा अपुष्ट चाहिँ प्रतिवेदनको आधारमा भन्ने हो भने सार्वजनिक गुठीहरू चाहिँ राजगुठीको सङ्ख्याभन्दा बढी छ देशभरिमा भने त्यो चाहिँ अब ऐनको दायराभित्र चाहिँ एउटा ऐनले त गभर्न गरिसक्यो भने अब त्यसको नियामक निकाय को त भन्ने कुरा, नियामक निकाय त काहीँ न काहीँ चाहियो भन्ने सन्दर्भमा यो विधेयकभित्र इन्डोर्स भएको मलाई लाग्छ।
यो विषयमा सोधे जस्तै देवानी संहिताले चाहिँ राजगुठीलाई चाहिँ छुन्छ कि छुँदैन? त्यहाँ चाहिँ सार्वजनिक गुठीलाई मात्रै छुएको देखियो।
होइन, राजगुठी त राजगुठीको विषयमा त अलरेडी गुठी संस्थान ऐन आजसम्म कायम रहेको गुठी संस्थान ऐन नै छ होइन। त्यसको त खालि संविधानले नयाँ सङ्घीय कानुन बना भनेको हुनाले समष्टिगत कुरा चाहिँ अर्को विधेयकमा प्रतिस्थापन हुन खोजेको हो। सार्वजनिक गुठी भन्ने चाहिँ
ओके, अब एउटा अर्को महत्त्वपूर्ण गुठी संस्थान ऐन 2033 अनुसार चाहिँ सार्वजनिक गुठीहरूलाई चाहिँ गुठी संस्थान ऐनले चाहिँ समेटिएको थियो कि थिएन?
थियो केही हदसम्म थियो, त्यो पनि अहिलेकै ऐनमा चालु रहेको ऐनमा दफा 19 क मा यो गुठी संस्थान ऐनको दोस्रो संशोधनमा यो व्यवस्था भएर आयो कि निजी गुठी, त्यति बेला निजी गुठी भन्थ्यो है, सार्वजनिक गुठी भन्ने शब्द त्यो टर्मिनोलोजी प्रयोग भएको होइन। निजी गुठीको लगत चाहिँ संस्थानलाई बुझाउनु पर्ने भन्ने व्यवस्था चाहिँ दफा 19 क मा अहिले पनि छ। त्यो तर त्यो व्यवस्था चाहिँ अलिक कमजोर व्यवस्था के भइदियो भने नबुझाए के गर्ने त भन्ने त्यसको कानुनी परिणामतिर त्यो कानुन बोलेन, नबोलेपछि त्यसको कार्यान्वयन चाहिँ हुन सकेका छैन, भएन होइन।
ओके
त्यसको आम रूपमा चाहिँ जे रूपले प्रयोग हुनु पर्थ्यो त्यो भएको भए 49 सालमै यो व्यवस्था त आएको थियो, हुँदै नभएको त होइन। तर त्यसलाई चाहिँ अब सार्वजनिक गुठी, अब निजी गुठीमा पनि सार्वजनिक र निजी प्रकृतिको भनेर क्लासिफाइड गरेको अवस्था र सार्वजनिक गुठी चाहिँ अब निजी रूपमा चाहिँ सञ्चालन हुन सक्दैन है भन्ने कुरा चाहिँ देवानी संहिताले बोलेको कारणले नियामक निकायको जरुरी भएको होला भन्ने मलाई लाग्छ।
ओके, यसमा अर्को महत्त्वपूर्ण पाटो, तपाईँ चाहिँ गुठी संस्थानमा लामो समयसम्म बस्नुभयो। गुठी संस्थान चाहिँ सरकारको मातहतको निकाय भए पनि यसको सञ्चालन र यसको चाहिँ व्यवस्थापन चाहिँ गुठी संस्थानले स्वयं आफै गर्दै आएको हो।
एकदम गुठी संस्थान चाहिँ आफैमा स्वायत्त संस्था हो। सार्वजनिक एउटा प्रिन्सिपलको हिसाबले चाहिँ संस्थान भन्नाले संस्थान व्यक्ति सरहको संस्थान, नेपाल सरकारको स्वामित्वको संस्थान भन्ने बुझिन्छ। तर अरू संस्थानभन्दा फरक यो किन छ भनेदेखि यो अर्धन्यायिक निकाय पनि हो। गुठी संस्थान ऐनको प्रशासक भनेको महाप्रबन्धक सरहको पद हो त्यो प्रशासक। त्यसलाई कतिपय कुरामा चाहिँ जिल्ला अदालतलाई भए सरहको न्यायिक अधिकार छ, हेर्नुहोस्, न्यायिक अधिकार छ र त्यो न्यायिक अधिकार उप गरेको फैसला पर्चाले लाई पुनरावेदन गर्न पाउने कानुनी व्यवस्था छ, त्यो कानुनमै उल्लेख छ।
ओके अघि अफ आवरमा हामीले चाहिँ कुरा गरिरहँदा नरेश वीरजीले एउटा क्वेसन गर्नुभएको थियो नि, जस्तै यसको सञ्चालन, यसको खर्च, यसको व्यवस्थापन सबै स्वयं आफैले व्यवस्थापन गर्ने हो भने राज्यले चाहिँ अहिले आएर चाहिँ यसलाई चाहिँ आफ्नो मातहत गर्न लागेको हो भनेर चाहिँ गुठियारहरूको विरोध त स्वाभाविक होला नि।
त्यसकारण होइन, त्यो सेन्टिमेन्टको हदसम्म त म पनि अन्यथा मान्दिनँ होइन, किनभने जे कुराहरू अहिले उहाँले उठाइरहनु भएको छ गुठियारको हक अधिकार चाहिँ नियन्त्रित हुने भयो अथवा ट्रान्सफर हुने भयो भन्ने कुरा केही हदसम्म त्यो कुरा प्रस्तावित त छ, नभए त होइन होइन। अब त्यो कुन रूपमा मलाई चाहिँ म मङ्सिरभन्दा पछाडिको डेभलपमेन्ट म जान्दिनँ, किनभने म रिटायर भएर बसेको 4 महिना भइसकेको छ र मन्त्रालयको छलफलको तहसम्म चाहिँ केही केही मिटिङहरूमा म पनि संलग्न थिएँ।
हो, तपाईँहरूसँग छलफल गर्दा जुन अपेक्षा र जुन तपाईँहरूले सजेसन दिनुभएको थियो त्यसको आधारमा यो अहिलेको विधेयक आएको देखिन्छ वा यो विधेयकमा केही तलमाथि चाहिँ साँच्चीकै पारेको छ?
हजुर, अहिले यो त्यो विषयमा चाहिँ अलि फरक कुरा के छ भनेदेखि म पनि यो विधेयकको पुरै चाहिँ समर्थन गर्ने पक्षमा छैन। यसको अर्को चाहिँ तात्विक कुरा चाहिँ फरक के छ भनेदेखि यो गुठी तैनाथी जग्गाको बन्दोबस्त गर्ने विषय र गुठी अधीनस्थ जग्गालाई रैतान नम्बरीमा परिणत गर्ने जुन विषय छ त्यो विषयमा आमूल परिवर्तन गरिएको छ। मैले बुझेसम्म प्रस्ताव गरिएको जुन थियो मन्त्रालयको तहसम्म पुग्दाखेरि त्यो चाहिँ त्यस्तो थिएन र अहिले विधेयकको रूपमा आउँदाखेरि फरक आएको छ।
अब एउटा दुईटा कुरा प्लिज प्लिज
त्यो कुरा त्यो म निवेदन गर्छु, त्यो कुरा अहिले जति कुरा उहाँहरू उठाइरहनु भएको छ त्योभन्दा पनि अझ चाहिँ अझ खतरनाक कुरा चाहिँ त्यो छ, किनभने त्यसले जुन स्रोत हो त्यो स्रोतमा चाहिँ ठुलो नोक्सान पर्छ, दूरगामी प्रभाव पर्छ, मलाई त्यस्तो लाग्छ।
खतरनाक छ, खतरनाक छ। गुठी नै समाप्त गर्ने छ। उहाँको कुरा अलि म प्रश्न पारिदिउँ।
प्लिज।
अब यो तैनाथी जग्गा भनेको पूर्ण रूपमा गुठी संस्थाको स्वामित्वमा रहेको चाहिँ जग्गा होइन, त्यसमा मोही हुँदैन, त्यो सबै चाहिँ गुठी संस्थानले नै चलाउने हो। अब यो विधेयकले के भन्छ भने अब त्यहाँ मोही चाहिँ कायम हुन्छ। मोही चाहिँ को कायम हुन्छ त भन्दाखेरि या त त्यहाँको रकमी या त त्यहाँ कोही, अब त्यो त्यहाँ गुठियार चाहिँ त्यो तैनात भइसकेपछि त्यो गुठियारले त्यो चलन चल्तीको मोलमा त्यो जग्गा चाहिँ किन्न पाउँछ निवेदनमा दिएर होइन। भनेपछि अब त्यो जुन हाम्रा पुर्खा पूर्वजहरूले चाहिँ देवताको नाममा राखेको, आस्थाको नाममा राखेको जग्गाको संरक्षण कसरी हुन्छ? जबकि अब त्यो खरिद बिक्रीको चाहिँ प्रोसेसमा चाहिँ यदि त्यो छिर्छ भने अब कसैले पनि चाहिँ अब कुनै पनि लोभ लालचमा भनौँ कुनै पनि तरिकाले त्यो जग्गाहरू त चाहिँ लिन सकिन्छ। यो यहाँको काठमाडौँको मात्रै कुरा होइन, यो दाङको पनि कुरा हो, यो जनकपुरको पनि कुरा हो, यो स्वर्गद्वारको सबै सबै ठाउँको कुरा हो।
देशैभरिको कुरा हो।
एकदम देशभरका जग्गाहरू जो गुठी संस्थानसँग छ, उहाँ स्वयं पनि स्वीकार्नुहुन्छ कति लागत छ कति जग्गा छ थाहा छैन, गुठी संस्थानलाई थाहा छैन। तर त्यो सम्पूर्णहरू सम्पदाहरू हुँदा हुँदै पनि अब कुनै निकायलाई त थाहा छ त्यो, कुनै चाहिँ अब अदृश्य शक्तिहरूलाई त थाहा छ त्यो कि जग्गा कहाँबाट कस्तो के छ भन्ने कुरा। त्यो सम्पूर्ण जग्गाको चलखेल गर्ने चाहिँ एउटा आधार विधेयक कानुन अन्तर्गत नै एउटा चाहिँ हतियार बन्न सक्छ भन्दाखेरि यो त खतरनाक कुरा भयो भने
लाइक
तपाईँले एउटा महत्त्वपूर्ण कुरा गर्नु, अहिलेको अनुसार चाहिँ यदि म गुठी संस्थानको कसैले जग्गा काम त्यसलाई चाहिँ सञ्चालन गरेर त्यसलाई चाहिँ प्रयोग गरिराखेका छन् भने अहिले अनुसार चाहिँ मोहियानी हक लाग्दैन।
अहिले लाग्छ। अब भोगाधिकार भनेर आइराखेको छ, भोगाधिकार भनेर एउटा चाहिँ थप अधिकार चाहिँ दिने एउटा बन्दोबस्त
भोग चलन गरिराखेका व्यक्तिले चाहिँ
होइन, म अलिकति करेक्सन गरौँ दाइलाई, अलिकति यसको टेक्निकल ज्ञान अलिक नभए होला सायद, होइन, नभए होला।
छैन पनि म भन्छु भने
तैनाथी जग्गामा मोयानी हक लाग्दैन, त्यो कानुनले, यो विधेयकले पनि प्रष्ट भन्छ, कानुन पनि त्यही हो, परम्परा पनि त्यही हो, व्यवस्था पनि त्यही हो, तैनाथी जग्गामा लाग्दैन। यो विधेयकमा प्रस्ताव गरिएको दफा 52 मा चाहिँ तैनाथी जग्गाको बन्दोबस्त भन्ने व्यवस्था छ। त्यो व्यवस्था चाहिँ त्यसमा कमर्सियलाइज गर्ने, व्यवसायीकरण गर्ने, होइन, त्यसपछि चाहिँ माने आयमूलक कार्यमा चाहिँ लगाउने त्यस्ता कुराहरूको चाहिँ व्यवस्था अलि वाइड रेन्जमा चाहिँ त्यो व्यवस्था गरिएछ। तर सँगसँगै 53 दफामा गएर के भनेको छ भनेदेखि त्यसमा घर बनाउनेको व्यवस्था गरिएछ। घर त्यस्तो तैनाथी जग्गामा घर बनाउने व्यक्तिको हकमा चाहिँ गरिने जो व्यवस्था छ त्यो व्यवस्थामा पहिला एकदमै रिजिड थियो। 49 सालको ऐन आइसकेपछि चाहिँ एउटा कट अफ डेट चाहिँ लागू भयो ऐनमा, 25 दिन, साबिक अहिलेको ऐनमा 25 दिनमा एउटा व्यवस्था छ, 46 साल चैत्र 26 गतेभन्दा अगाडि त्यस्तो जग्गामा आफ्नै पुँजी लगाएर घर बनायो कसैले भने त्यस्तो घर चाहिँ संस्थानले तोकेको दस्तुर तिरेपछि रैतानमा परिणत हुनेछ भन्ने व्यवस्था चाहिँ छ होइन। त्यो व्यवस्थामा कट अफ डेट पनि छ र त्यसमा पटक पटक पोलिसीहरू बनेर चाहिँ सर्टेन क्षेत्रफल कायम गर्ने भन्ने नीतिहरू पनि बनेका हुन्। तर त्यो नीतिहरू पनि त्यसमा अहिले छैन। अहिले जुन 53 दफामा जे प्रस्ताव गरिएको छ त्यसमा सबै ओपन छ। भनेको मतलब के भने मेरो अनुभवको आधारमा चाहिँ म के भन्छु भने 46 सालमा 49 सालमा यो विधेयक ऐन आउँदाखेरि जुन ढङ्गले तराईतर्फ विशेष गरिकन धनुषा क्षेत्रमा, महोत्तरी जिल्लाहरूमा जति पनि चाहिँ के भन्छ रातारात घरहरू बने त्यही कानुनलाई चाहिँ दृष्टिगत गरेर, त्यही व्यवस्थालाई दृष्टिगत गरेर 60 सालमा बनेका घरहरू समेत अहिले पनि मान्छेहरू चाहिँ कसरी 46 सालभन्दा अगाडिको प्रमाण जुटाउने भन्ने मनसाय लिएर बसेका छन्, जबकि ऐनमै कट अफ डेट राखेको छ। त्यस्तो अवस्थामा त मान्छेहरूको प्रवृत्ति यस्तो छ भने कुनै कट अफ डेट नराखिकन गरिदियो, यस्तो जुन ओपन व्यवस्था गरिदियो भने यो एकदमै चाहिँ के भने तैनाती जग्गाको यो 52को व्यवस्था चाहिँ निरुद्देश्य, निष्फल, एकदम फितलो, केही कामै नलाग्ने हुन्छ।
अब अलिकति अझै चाहिँ मैले चाहिँ प्रस्ट्याउन चाहिँ आग्रह गरेँ।
यो कुरामा चाहिँ मेरो पनि
अहिले चाहिँ ऐनको रूपमा रहेको छ, मुलुकी गुठी संस्थान ऐनको रूपमा रहेको छ। अहिलेको विधेयकले प्राधिकरणको परिकल्पना गरेको छ।
हजुर
यो दुईटै कुरा त फरक फरक कुरा रह्यो नि। ऐनद्वारा सञ्चालित गुठी संस्थान चाहिँ प्राधिकरण होइन नि त, संस्थान हो। तर अब त प्राधिकरणमा गयो नि त।
हो, मैले अघि जे निवेदन गरेँ, म अलिकति निवेदन गरेँ यहीँनिर चाहिँ कुरा के छ भने संस्थान भनेर नामाकरण गर्दाखेरि नै केही प्रिन्सिपल त्रुटिहरू भएका छन्।
त्यही हो।
अलरेडी अथोरिटी त यो हो नै, किनभने कुनै पनि नेपालको कुनै पनि संस्थानको महाप्रबन्धकलाई फैसला गर्ने अधिकार छ?
हो, छैन
तपाईँलाई त थाहा छैन, जानकारी छैन, कहीँ पनि छैन।
छैन,
त फैसला गर्ने अधिकारी भने त अर्धन्यायिक निकाय हो।
हो
अर्धन्यायिक निकाय भनेको के हो? आफैमा अथोरिटी हो नि।
हो।
त्यो कुरा त अहिले पनि छ। यसकारण यो प्राधिकरण भन्ने शब्दसँग चाहिँ धेरै ठुलो के भन्छ ऊ राखिरहनु त उपयुक्त होला जस्तो मलाई लाग्दैन, मेरो व्यक्तिगत विचार हो। अथोरिटी त अहिले पनि छ होइन। त्यो अथोरिटीको खालि नामाकरण चेन्ज मात्रै भएको, 1500 वर्षको इतिहास भएको गुठी व्यवस्था नाम परिवर्तन भएको कारणले सारा कोल्याप्स हुने भन्ने कुरा त त्यो सम्भवै छैन। त्यो कसैले चिताउन पनि पर्दैन, गर्न पनि सक्दैन, त्यो कुरा त हामी पनि मान्दैनौँ।
अब अलिकति चाहिँ अझै यसको उद्देश्यतिर चाहिँ अघि रामवीरजीले चाहिँ के अरे नरेश वीरजीले चाहिँ कुरा उठाउनुभयो।
हजुर,
साँच्चीकै यो ऐनले चाहिँ संस्कृति सम्पदा पुरातात्विकलाई संरक्षण र सम्वर्धन गर्न ल्याइएको हो कि यो चाहिँ निजीकरणको बाटोतर्फ अग्रसर भएको हो? अब चाहिँ हाम्रो गुठी संस्थानका के अरे चल अचल सम्पत्तिलाई यो र त्यो बहानामा चाहिँ निजीकरणतर्फ वा यसलाई चाहिँ बेचबिखन गर्ने बाटो खुल्ला गर्ने तयारी हो यो?
गुठी अधीनस्थ जग्गा एउटा टिपिकल शब्द याद गर्नुहोस्। गुठी अधीनस्थ जग्गा भनेको मोही लाग्ने जग्गा हो, त्यो कानुनमै व्यवस्था छ। त्यस्तो जग्गामा चाहिँ मोहियानी हक चाहिँ मोहिया, त्यस्तो मोही चाहिँ सर्वेसर्वा हुन्छ। अल्टिमेटली ऊ जग्गा धनी हो। राजगुठीको मोही जग्गा कमाउने मोही चाहिँ अल्टिमेटली जग्गा धनी हो, किनभने 64 सालभन्दा अगाडिसम्म त्यो जग्गा रैतान परिणत गर्न सक्थ्यो। यद्यपि त्यो ऐच्छिक व्यवस्था हो, तर उसले रैतान परिणत गर्न सक्थ्यो। रैतान परिणत सर्टिन तोकिएको रकम तिरेर रैतान गर्ने व्यवस्था थियो। त्यो व्यवस्था चाहिँ एक हदसम्म 41 सालको संशोधनबाट, पहिलो संशोधनबाट आइसकेको कुरा हो। त्यो सुविधा नेपाली नागरिकले प्राप्त गरिसकेका छन्। अब त्योबाट ब्याक हुने भन्ने कुरा एउटा जनमत त्यो पनि छ फेरि, होइन। रैतान नम्बर चाहिँ गर्न हुँदैन, गर्दाखेरि चाहिँ गुठीहरू चाहिँ लोप हुन्छन्, आयस्था घट्छ भन्ने एउटा जनमत छ।
अहिले मैले रफ टप चाहिँ सोधेँ सर, 4 महिना मात्रै भएको छ।
हजुर
अहिले जति पनि गुठी संस्थानका जग्गाहरू चाहिँ जुन मिसयुज गरिएको छ नि, जुन प्रकारको चाहिँ किन अतिक्रमण भएको छ नि, त्यो अतिक्रमण भएको जग्गाहरू चाहिँ साँच्चै चाहिँ राजगुठीकै जग्गाहरू हुन् कि सार्वजनिक गुठीका जग्गाहरू हुन्?
हजुर, अतिक्रमण भन्छौँ हामी। हजुर, होइन, सार्वजनिक गुठीका त मलाई लाग्छ बहुत थोरै छ त्यस्तो अतिक्रमण। जति अतिक्रमणको चपेटा छ सबै राजगुठीमा छ।
अब त एउटा महत्त्वपूर्ण फेरि कुरा तपाईँले उठाउनुभयो, यदि राजगुठीका जग्गाका चाहिँ गरी खानेलाई जसले प्रयोग गरिराखेका छन् तिनीहरू त अब आउने कानुन अनुसार त त्यसको त मोहियानी हक अधिकार चाहिँ पूर्ण रूपमा चाहिँ ट्रान्सफर हुने भयो, त्यो जग्गा त उसको निजीकरणतर्फ जाने भयो त।
हजुर हजुर, हो हो,
हो, त्यही
अब
त्यही
यही हो हाम्रो विवाद।
यसले त राज्य वा गुठी संस्थानलाई त संरक्षण र सम्वर्धन गर्नुभन्दा झन् यसले त अझै चाहिँ रसातलमा पुर्याउने बाटोतर्फ लग्यो।
एकदम एकदम त्यो जुन दफा 53 मा गरिएको व्यवस्था छ, ओपन व्यवस्था भन्दा सीमितीकरण एकदम होइन, त्यो त सीमित घर बनाउनेको हकमा मात्रै भनिएको छ, तर त्यसमा पहिला भएको डेट जुन कट अफ डेट छ ऐनको, त्यो कुरालाई पनि ओपन गरिएको छ होइन। मूल्याङ्कन पनि पहिला चाहिँ नि चलन के अरे सरकारी मूल्याङ्कनको डबल दस्तुर भन्नेसम्म पुगेको थियो नीति, अब अहिले चाहिँ सरकारी मूल्याङ्कन बराबर भन्ने चाहिँ छ, त्यसमा पनि तोकिएको भन्ने व्यवस्था गर्नाले त्यो म्याक्सिमम सिलिङ चाहिँ सरकारी दस्तुर सरहको भन्ने मात्रै अर्थ लाग्छ। र 46 सालको के परिवर्तन पछाडि जति जग्गाहरू अतिक्रमण भए, 49 सालको ऐन आउँदाखेरि जुन व्यवस्था गरियो त्यो व्यवस्थाको रातारात जुन ढङ्गले म्यासिभ चाहिँ अतिक्रमण भयो त्यो हामीलाई अनुभव छ। त्यो चाहिँ कुरा अब यो व्यवस्थाले चाहिँ गर्छ।
डर लाग्दछ।
यो चाहिँ दूरगामी कुरा हो, म चाहिँ त्यो कुरा भन्छु, यो एकदम दूरगामी कुरा।
यो कानुन सम्मत बनाउने चाहिँ देखियो यसबाट होइन।
हजुर, छिद्र छिद्र बनाइएको छ,
त्योभन्दा पनि अर्को एउटा छ, यो गुठी अधीनस्थ जग्गामा चाहिँ
यसै पनि रामवीरजी, तपाईँलाई मैले सोधेँ, तपाईँ यहाँको लोकल हुनुहुन्छ र तपाईँ एकदमै चाहिँ संस्कृति क्षेत्रमा चाहिँ लामो समय हुनुहुन्छ। यसै पनि गुठी संस्थानको जग्गाहरू चाहिँ अतिक्रमण भएको सुन्दा नमिठो लाग्दो हो। कुनै पनि यस्तो अपवाद बाहेकका गुठीमा संस्थान छ बाँकी जहाँ चाहिँ गुठी संस्थानका जग्गाहरू, जयजताहरू, सम्पत्तिहरू, चल अचल सम्पत्तिहरू अतिक्रमण नभएको, मिसयुज नभएको र दोहन नभएको छ र
होइन, अब यो त उहाँहरूको अब गुठी उहाँ मसँग भन्ने कुरा मैले उठाउनु खोजेको के हो भने
त्यसको जानकारी त उहाँलाई भन्दा बढी मलाई छ नि।
हो। तर गुठियारको नाममा वा सञ्चालनको नाममा एक किसिमको त यो त मिलोमतोमा चाहिँ अझै चाहिँ बिगार्ने दिशातर्फ अगाडि बढेको हो नि।
तपाईँलाई एउटा म उदाहरण दिन्छु। भर्खरै हाम्रो ठुलो इन्द्र यो के अरे रातो मच्छिन्द्रनाथको जात्रा चाहिँ सकिएको छ हो। गुठी संस्थान अन्तर्गतको चाहिँ यो गुठीहरू चाहिँ सञ्चालन हुन्छ कतिपय कुराहरूमा। अब यो गुठीमा यो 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 सियो गाड्नेदेखि लिएर रथ तान्नेदेखि लिएर रथ बनाउनेदेखि लिएर सम्पूर्ण 99% चाहिँ यहाँ स्थानीय मान्छेहरू हामी नेवारहरूले गर्छौँ हो। गुठी संस्थानले हेर्ने भनेको माथि तहबाट चाहिँ खर्च व्यवस्थाको व्यवस्था, त्यो पनि चाहिए जति चाहिँ हुँदैन, नभए पनि अब यो किसिमले अब गुठीमा दर्ता भइसकेको कारणले गर्दाखेरि त्यसलाई स्वीकार्ने बाध्यता छ। अब यो विधेयकहरू आइसकेपछि एउटा संशोधन गर्नु भने सम्पूर्ण चिज चाहिँ एउटा समूहले गर्ने, एक समुदायले गर्ने, अनि त्यसको चाहिँ हाकिम जस्तो बसेर एउटा निकाय बस्दाखेरि यो व्यवहारिकको कुरा हो यो लोकतन्त्रको व्यवस्थामा। अब त्यसमा चाहिँ अब विभिन्न किसिमको होइन, अब राष्ट्र प्रमुख चाहिँ आउनै पर्ने, राष्ट्र प्रमुख नआएसम्म चाहिँ जात्रै नसकिने, राष्ट्र प्रमुख नआएसम्म चाहिँ यो फोटो नै नदेखाउने, इन्द्र जात्रामा पनि त्यस्तै भन्दाखेरि एक किसिमले चाहिँ सांस्कृतिक रूपमा जसरी पुरानो यो राजनीतिक रूपमा राणाहरूले हामीले दमन गरेका थियो हामी सबै नेपालीहरूलाई, सांस्कृतिक रूपमा यो दमन अझै कायम रह्यो। सांस्कृतिक रूपमा अझै हामीले रेटी बनाइराखेको छ कि फलाना नभइकन चाहिँ हुने नहुने भन्दाखेरि गुठीको चाहिँ संरचना, गुठीको इतिहास त यो होइन नि। लिच्छवीकालीनमा गुठीहरूको अन्तर्गत नै विभिन्न चाहिँ यो ढुङ्गेधाराहरूको चाहिँ यो टोल निकायहरूको चाहिँ सम्पूर्ण पूजाआजाहरू चाहिँ सञ्चालन हुन्थ्यो यो जनसहभागितामा भन्दाखेरि यही परम्परा अनुसार हामीले चाहिँ यो पनि चलाइराखेको हो। गुठी भनेको हाम्रो सभ्यता हो। गुठी अन्तर्गत हामीले देख्ने सभ्यता नदेख्ने सभ्यता, ट्यान्जिबल इन्ट्यान्जिबल कल्चर चाहिँ हेरिटेज यसमा चाहिँ लुकेको हुन्छ भन्दाखेरि यो सम्पूर्ण चिजहरूलाई व्यवस्था गर्ने अनि देखेको एउटै मात्रै जग्गा, त्यो जग्गालाई चाहिँ भने अब शब्द त छैन, राष्ट्रियकरण गर्ने। त्यो राष्ट्रियकरण अन्तर्गत चाहिँ त्यहाँ त्यो गुठीहरू चाहिँ यथास्थितिमा राखेर धर्माधिकारी नियुक्ति गर्ने, त्यो धर्माधिकारी नियुक्ति पनि प्राधिकरणले गर्ने, त्यो धर्माधिकारी नियुक्ति उहाँले गर्न सकेन भने खुल्ला प्रतिस्पर्धामा गर्ने। त्यो खुल्ला प्रतिस्पर्धामा अब हामी त विविध धर्मावलम्बीहरू छौँ होइन, हामी नेवारहरूको एउटा धर्म छ, यो मुस्लिमहरूको अर्को धर्म छ, विविध धर्म। त्यो खुल्ला प्रतिस्पर्धामा कोही जाने लेखेका एकदम बुजुर्गहरू पढे लेखेकाले प्रतिस्पर्धा गर्ने उसलाई जित्न त सक्दैन भन्दाखेरि त्यस्तो व्यक्तिको प्रवेशले त्यो धर्म संरक्षण हुन्छ कि हुँदैन? लङ रनमा हामीले सोच्नुपर्ने कुरा त यही हो कि हामी आफ्नो संरक्षणहरू, हाम्रो संस्कृतिहरू हामीले बचाउने हो भने
तपाईँले पोइन्ट आउट गर्नुभएको कुरा के हो भने गुठी संस्थानको नाममा अहिले गुठी संस्थानको जग्गालाई चाहिँ केन्द्र बनाएर अहिले विधेयक आएको हो।
त्यही संस्कृतिको केही कुरा प्रस्तावना हेर्नुहोस् न, अहिले यो विधेयकको प्रस्तावना हेर्नुहोस्, त्यसको संस्कृतिको सपन छैन होइन। त्यसको चाहिँ अब संस्कृति भनौँ यसरी चाहिँ यो जग्गा केन्द्रित भएर चाहिँ अब यसको अर्को यो सुरुमै उहाँले पनि भन्नुभयो, यो गुठी संस्थान यो निर्माण हुँदाखेरि नै गुठी संस्थानमा जग्गा चाहिँ हेर्छ कसले? भूमिले होइन। अनि संस्कृति हेर्छ कसले? संस्कृति सम्पदा हेर्छ कसले? संस्कृति मन्त्रालयले। भूमि सुधार मन्त्रालयले चाहिँ त्यो दुधहरू चाहिँ सबै हेर्ने अनि खुवाउनेहरू चाहिँ संस्कृति मन्त्रालय भन्दाखेरि यो त एकदम सुरुदेखि नै एउटा चाहिँ यो अमिल्दो कुराहरू होइन। भूमिको संरक्षण चाहिँ को सवालमा चाहिँ अहिले पनि यो संस्कृति मन्त्रालयबाट आएको विधेयक होइन, यो भूमि सुधार मन्त्रालयबाट आएको विधेयक हो।
राइट हो।
भनेपछि भूमि सुधारले आफ्नो चाहिँ यो सम्पदा रहेकाहरू चाहिँ भूमिहरू कसरी चाहिँ आफूलाई नियन्त्रणमा ल्याउने भन्ने उद्देश्य अन्तर्गत चाहिँ भएको देखिन्छ। अब यसमा हामीहरू त एउटा चाहिँ अब अधिकारकर्मी मात्रै भयौँ, त्यसकारण विज्ञहरू चाहिँ यसलाई समावेश हुनुपर्छ। यो यदि विधेयक चाहिँ साँच्चै रूपमा लगाउँ भने यो सरोकारवालाहरू गुठीसँग सरोकारहरूसँग सब बसेर छलफल गरेर यो के हो, कसरी गर्ने, कहाँ हुनुपर्ने हो। यो कुनै प्रशासनिक रूपमा चाहिँ यो समस्या आयो त्यसकारण हामीले यो गऱ्यौँ भनेर विधेयक ल्याउने कुरा त होइन नि त। संस्कृति सम्पदा संरक्षण लामो समयसम्म हामी हाम्रो धार्मिक देशमा चाहिँ यो धार्मिक राज्य कसरी चल्छ, यो धर्मको परम्परा कसरी चल्छ भन्ने कुरामा हामी चाहिँ अडिग हुनुपर्ने हो। किनभने हाम्रो मुलुकको संरचना भनेको बहुभाषी हो, बहुधार्मिक हो, बहुसांस्कृतिक हो। यो संरक्षणको लाई सम्पूर्ण चिजमा छोडेर एउटा चाहिँ आर्य आर्य जुन मुलुकमा चाहिँ भएका सम्पत्तिहरू कसरी चाहिँ चलाउन सकिन्छ भन्ने दृष्टिकोणले जसरी यो गुठीको मूल्य मान्यतालाई नबुझ्ने मानिसहरूले बनाएको जस्तो गरिकन अब तपाईँले त भने होइन है, तपाईँहरूबाट सक्दैन भन्नुभएको छ, यसरी चाहिँ देखियो बाहिरबाट। हामीले भन्ने खोजेको त्यस कारण गुठीको मूल्य मान्यता के हो त्यो बुझ्नु पर्यो। गुठीको संरचनामा हामी सम्पूर्ण नेपालीहरूको चाहिँ यसमा आफ्नो सभ्यता जोडिएको छ। गुठी एउटा मनाउँदाखेरि तपाईँहरूले चाहिँ अब गुठीहरूमा देख्नुभयो होला, कोही बाजा बजाएर आउँछ, कोही बाँसुरी बजाएर आउँछ, कोही होइन नाचेर आउँछ, त्यो सबै एउटै समूह होइन, त्यो सबै अलग अलग समूह हो। हाम्रो गुठीमा बाँसुरी बजाउने मात्रै पनि अलग समूह हुन्छ, त्यो बाजा बजाउने मात्रै एउटा अलग समूह, एउटा झिम्टो बजाउने पनि अलग गुठी हुन्छ तिनीहरूको। तपाईँलाई थाहा छैन होला, त्यो स्वयम्भूमा त्यो घाँस उखेल्नेको समूह हाम्रो गुठी छ। अब त्यो सायद निजी गुठी के के कुरोहरू होला, तर गुठी भनेको हाम्रो संस्कार हो, गुठीको सभ्यता हो हाम्रो।
अब अहिले फेरि एकै शब्द सोधे फेरि पनि बिचैमा, अहिले यो ऐन आइसकेपछि निजी गुठी, राजगुठी र सार्वजनिक गुठी सबैलाई चाहिँ यसले समेट्ने भयो। अब यो ऐन लागू भएपछि सबै सरकारको मातहतमा आउने भयो।
निश्चितै अब निश्चित रूपमा
अब सरकारको अहिले भएका गुठियारहरूको सबको जागिर जाने भयो।
जाने हो।
अब यो सबैको मालिक चाहिँ नेपाल सरकार हुने भयो। नेपाल सरकारले प्राधिकरण भयो, नेपाल सरकारको मातहतको प्राधिकरणको चाहिँ डाइरेक्टर चाहिँ नियुक्त हुने भयो।
प्राधिकरण
त्यसको प्रक्रिया चाहिँ सबै चाहिँ किटान गरेको छ। पाण्डे सर, गुठी भनेकै सरकारको लगानी बिना चलेको व्यवस्था हो र भने
होइन, राजगुठीको अन्तिम दायित्व त सरकारकै हो। अझ 2021 सालभन्दा अगाडि त यो सिधै सरकारबाट सञ्चालित हुन्थ्यो, होइन? 2021 सालको ऐन आएपछि गुठी संस्थान भन्ने संस्था खडा गरियो।
हो।
यद्यपि संस्थान भन्ने शब्दको विषयमा मैले अघि नै यहाँसँग निवेदन गरेँ, त्यो संस्थान हुँदै होइन, होइन? किनभने संस्थान भन्नाले त नाफा नोक्सानको हिसाब हेर्छ, आफ्नो आयको चाहिँ व्ययको हिसाब हेर्छ, होइन?
नाम चाहिँ संस्थान हो, अनि शैली हेर्दा चाहिँ अर्धन्यायिक निकाय जस्तो देखियो।
एकदम। किनभने मसिन्द्रनाथको भोटो जात्रा यसपटक हामीसँग आम्दानी भएर नगरौँ भन्न त हामी सक्दैनौँ।
सक्दैन।
त्यो त निश्चित तिथि, निश्चित प्रक्रिया, निश्चित स्टेक होल्डर जे जति छन् सबै विधि प्रक्रियालाई अवलम्बन गरेर गर्नै पर्छ। त्यस्तै हजारौँ जात्रा, हजारौँ चाहिँ पर्वहरू छन्, होइन? ती सबै कुरा गर्न जरुरी छ, गर्नुपर्छ। त्यो राजकीय दायित्वभित्रै पर्छ। त्यो राजकीय दायित्वको निर्वहन चाहिँ यो संस्थान नामक एउटा इकाइले गर्यो। अब त्यो प्राधिकरण भन्ने शब्द चाहिँ त्यसको अर्को नाम मात्रै हो। प्राधिकरण भन्ने शब्दसँग चाहिँ धेरै ठुलो त गर्न जरुरी होला जस्तो मलाई लाग्दैन, मेरो चाहिँ विचारमा।
द्वेष नराखौँ।
हजुर। तर के भने अब एक दुईवटा जस्तो सार्वजनिक गुठीको सञ्चालन व्यवस्था यो चाहिँ अन्तर्गत विधेयकमा परेको छ, होइन? निश्चित रूपमा यो परेको छ। अब यसमा स्टेक होल्डरसँग कति व्यापक छलफल भयो मन्त्रालय स्तरमा गर्नु पर्थ्यो मलाई जहाँसम्म लाग्छ।
उहाँले भने जस्तै, अघि चाहिँ शाक्य सरले भने जस्तै सेन्टर टक चाहिँ विधेयकको सेन्टर टक भनेको गुठी संस्थानहरूको मातहतमा, गुठीको मातहतमा रहेको चल अचल सम्पत्तिलाई केन्द्रित गरेर त्यसलाई कसरी नियन्त्रण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ आएको देखिन्छ। त्यस्तो सङ्केत देखा पर्छ कि पर्दैन?
म अलि फरक ढङ्गले बुझ्छु यसलाई। एउटा कुरा त मैले दफा 53 को जुन व्यवस्था छ, दफा 52 मा गरिएको व्यवस्था 53ले पुरै फितलो बनाएको छ। 53 को त्यो लचिलो व्यवस्था छ, त्यो चाहिँ त्यसको परिणामले थाहा हुन्छ। अहिले शब्द हेर्दा अक्षर पढ्दा त त्यस्तो नदेखिन सकिन्छ, तर त्यो परिणाम किनभने हामीले 49 सालमा कुरा देखेका छौँ, आफैले प्रत्यक्ष भुक्तभोगी देखेका छौँ। त्यसले गर्दा यसको परिणाम चाहिँ त्यो हुन्छ एउटा कुरा। अर्को कुरा चाहिँ जुन गुठी अधीनस्थ जग्गा भन्ने मोही लागेको जग्गा हो, त्यो जग्गा चाहिँ रैतान नम्बरीमा गर्न पाउने कानुनी व्यवस्था पहिला पनि थियो। त्यो व्यवस्था अहिले दफा 56 मा प्रस्तावित छ। त्यसमा के भनिएको छ भने 64 सालसम्म त्यो कानुन यो कानुन बमोजिम रैतान नम्बरी परिणत गर्दा मूल्याङ्कन चाहिँ के थियो भन्दा सरकारी मूल्याङ्कनको 50% सम्म त पुगिसकेको थियो। अब अहिले आएर ऐनमै के भनिदियो भनेदेखि चलन के अरे सरकारी मूल्यको 25% सम्म भन्ने शब्द लेखियो, भनेपछि त सिधै 50% घटाइयो हैन। त्यसले गर्दा स्रोतमा ठुलो असर गर्छ, किनभने राइट त पब्लिकको जनताको राइट त स्वतः चाहिँ इन्डोर्स हुने नै भइहाल्यो। त्यो व्यवस्था आउनासाथ मान्छेले गुठी जग्गा जोत्ने मोहीले गुठी जग्गा कमाउने जोताले त त्यो व्यवस्थाको चाहिँ अनुसरण गर्न त खोज्छ, त्यसको लाभ लिन त खोज्छ। भन्दाखेरि त्यसबाट आउने जुन स्रोत हो त्यो स्रोत चाहिँ 50% घट्ने भयो। त्यसकारण यहाँनिर पनि ठुलो कुरो छ। हामीले यो सबभन्दा भाइटल कुरा चाहिँ अरू शब्दमा भन्दा पनि, किनभने प्रत्येक गुठीसँग सबै प्रकृतिका जग्गा छन्, प्रत्येक गुठीसँग।
अघि सरले एउटा कुरा गर्नु, अहिलेको विधेयक अनुसार तैनाथी जग्गा यसले नाश गर्छ,
हजुर, मलाई त्यस्तो लाग्छ।
किनभने तपाईँले भने जस्तै तराईका कतिपय ठाउँका गुठी संस्थान गुठीको जग्गामा चाहिँ मान्छेहरूले घर बनाएर बसेका छन्।
हजुर,
अब यो ऐन लागू भयो भने न्यूनतम मूल्य तिरेर त्यो व्यक्तिको नाममा जाने भयो, त्यो जाने बित्तिकै त त्यो त व्यक्तिले प्रयोग गरेको छ।
जाने भयो होइन। त्यो हदसम्म त असल मनसाय राख्नुहोस् न, त्यो हदसम्म त। तर त्यसमा कट अफ डेट जुन हटाइयो नि, त्यो सबभन्दा ठुलो कुरा भयो कि अहिले भनौँ न 50 सालभन्दा पछाडि बनेका जति पनि मान्छेहरूले अतिक्रमण गरेका छन्, अहिले पनि त्यो क्रम त छ होइन। ती मान्छेहरूले कसरी चाहिँ कुन परिबन्ध मिलाएर 46 सालभन्दा अगाडिको परिबन्ध मिलाउने होला भनेर खोजेर हिँडेको बेलामा त्यो व्यवस्थै हटाइदिएपछि के हुने भयो?
होला प्रावधानै हटाइदिएपछि
बनिसकेका घरको त छोडिदिनुहोस् न, हजारौँ घरहरू रातारात बन्छन्। तपाईँ त सायद मधेसकै बाट आउनुभयो होला, प्रवृत्ति बुझ्नु भएकै छ।
हो हो,
पहाडमा पनि त्यही हो, फ्रीमा पायो भने सुकुम्बासी हुकुमवासीहरू सुकुम्बासी भएर गएको त जहाँ पनि देखिएकै छ, देखेकै हो।
जहाँ पनि हो सबै हुन्छन्। बागमती किनारमा हामीले देखेकै हो। हो।
हजुर, त्यसले गर्दा यस
अब अर्को पाटो चाहिँ सोध्न मन लाग्यो, जस्तै सर गुठी भन्ने बित्तिकै अब हामीसँग ठुला चाहिँ राष्ट्रिय महत्त्व अन्तर्राष्ट्रिय महत्त्वका गुठीहरू पनि छन्।
हजुर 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 हजुर
पशुपतिको कुरा गरौँ हामी, जनकपुरको कुरा गरौँ हामी, त्यसपछि हाम्रो चाहिँ लुम्बिनीका कुरा गरौँ, यिनीहरू सबै गुठी संस्थान अन्तर्गत छन्।
हजुर
अब प्रदेशको मातहतमा ल्याउने, वर्गीकरण गर्ने लगायतका विषयवस्तुहरू पनि म विधेयकमा चाहिँ उल्लेख गरेका छन्।
हजुर
तर त्यसको आधार चाहिँ के गर्ने? कतिपय ठाउँमा चाहिँ आर्थिक स्रोतका आधारमा गर्ने, त्यो राष्ट्रिय महत्त्वको आधारमा गर्ने वा त्यसको आम्दानी कसरी हुने भन्ने कुरा विधेयकले बोलेको छ।
छ, वर्गीकरणको लागि पनि प्रस्तावित छ होइन।
छ वर्गीकरण बोलेको छ,
वर्गीकरणमा चाहिँ अब अहिले तोकिए बमोजिम वर्गीकरण हुनेछ भन्ने छ। त्यसमा मोटामोटी चाहिँ के भने त्यो मन्दिरको आम्दानी त्यसको सम्पत्तिको आधारमा चाहिँ गरिने मूल्याङ्कन हुन्छ जहाँसम्म लाग्छ। त्यो नियम बनाउने क्रममा त्यसलाई आधार लिने विषय त्यही नै हो। त्यो व्यवस्था छ।
अब अघि उहाँले चाहिँ शाक्यजीले उठाउनुभयो, अब मन्दिर बनाउन फेरि चाहिँ अर्को चाहिँ गुठी बनाउनलाई यो ऐन लागू भइसकेपछि त पर्मिसन लिनुपर्ने रहेछ।
हजुर,
मान्छे त समाजसेवा गर्नलाई पनि चाहिँ कानुनी अडचन, कानुनी बाधा र कानुनी अड्डा अदालत चाहिँ धाउनु पर्ने दिन त आयो त। अब किन मान्छेले चाहिँ मठ मन्दिर र गुठीहरू चाहिँ किन बनाउने
के किन
मैले
त लाग्छ?
बनाउँछ?
त्यसमा चाहिँ मेरो म पनि अलि अलमलमा छु होइन। अब नयाँ नयाँ मन्दिर बनाउन पर्ने अवस्था, नेपाल मन्दिरै मन्दिरको देश हो। अब नयाँ मन्दिर बनाउनु पर्ने अवस्था कति आउला त्यो एउटा छुट्टै विचारणीय कुरा भयो।
अब भएको त कति बिग्रिसक्यो
आउँछन् नि। अब जस्तै कोही एकजना व्यक्ति धेरै पैसावाल व्यक्ति हुनुहुन्छ, भोलि उहाँको चाहिँ मम्मी ड्याडी चाहिँ स्वर्गीय भएपछि चाहिँ ल मेरो मम्मी ड्याडीको नाममा चाहिँ
हजुर,
आस्थाको नाममा होइन।
आस्थाको आधारमा म एउटा चाहिँ राम्रो मन्दिर बनाउँछु, एउटा उहाँको सम्झनामा एउटा चाहिँ बनाउँछु भनेर इच्छा राख्यो भने त यो ऐनले त धौधौ पार्ने अवस्था त सिर्जना हुन्छ।
मूल मर्म चाहिँ के हो भने गुठी राख्दाखेरि पुरा म निवेदन गर्छु, बुझेँ मैले तपाईँको प्रश्न बुझेँ।
मन्दिर भनेको कमाउने उद्देश्यका साथ त पक्कै पनि बनाइँदैन।
भन्न चाहिँ के हो भने गुठी भनेको चाहे पुरानो होस् चाहे नयाँ होस्, कुनै एउटा सडकको किनारमा बनाइएको नयाँ एउटा मन्दिरलाई चाहिँ गुठी भनिँदैन अहिले। त्यो मन्दिर हो, त्यसको छुट्टै सामाजिक अस्तित्व होला, तर गुठी भनेको चाहिँ के भने आफ्नो सम्पत्तिको हक छाडेर छोडिएको हुनुपर्छ होइन। त्यसको एउटा बेसिक नेचर छ।
अब कसैले म नयाँ गुठी चाहिँ नयाँ मन्दिर अथवा नयाँ मठ केही बनाउँछु भन्यो भने उसले आफ्नो सम्पत्ति त राख्नै पर्छ, मर्म त त्यही हो। सम्पत्ति राखेर गर्न कसैले खोज्छ भने त्यसमा फेरि राज्यले नियन्त्रित किन गर्ला र? अलि उदार भएर सोचौँ न हामी।
होइन, तपाईँको विधेयकले त्यो भन्दैन नि त।
हजुर,
विधेयकले त आय स्रोत समेत देखाएर चाहिँ प्राधिकरणसँग स्वीकृति लिनुपर्छ भनेर भनिएको छ।
हो, विधेयकमा त त्यो व्यवस्था छ।
अनि भनेपछि
मलाई जहाँसम्म लाग्छ त्यसको व्यवहारिक पक्षमा विचार गर्दाखेरि चाहिँ त्यसरी कसैले त्यत्रो उदात्त भावना राखेर चाहिँ आफ्नै सम्पत्ति छोडेर राखेर आउँछ भने त्यसलाई पर्मिसन दिनलाई कसले रोक्ला र?
पाउँदैन, पाउँदैन होइन।
मेरो चाहिँ एउटा उदार सोचाइ हो होइन।
विधेयक अब हामी कानुनी राज्यमा छौँ, हामी कानुनी राज्यमा चाहिँ कानुनले चाहिँ दिन्छ भने त अब रोक्छ त्यसलाई।
अब यसको भित्री कुरा चाहिँ अब यो किन यो विधेयकमा
उसले चाहिँ आदि बनाइसकेपछि अड्कल्चोमा चाहिँ रोक्नु पर्यो भने त आस्था पनि गयो, सम्पूर्ण चिज गयो, कानुन त रह्यो नि।
म यो यसको चाहिँ ज्ञाता हुँदै होइन। म एउटा आउनुभन्दा अगाडि एकजना चाहिँ विज्ञसँग मेरो फोनमा कुराकानी भयो, अनि उहाँले चाहिँ एउटा महत्त्वपूर्ण कुरा मलाई सुनाउनु भयो। गुठी चाहिँ अहिलेसम्म उहाँको भनाइअनुसार गुठी भनेको हिन्दू धर्म बौद्ध धर्मसँग चाहिँ सम्बन्धित हो।
निश्चितै
अहिलेको विधेयकले चाहिँ के भनेका छन् भने सनातन धर्म भनेका छन्। अब हामी चाहिँ त्यो क्लियर पनि गर्न नसक्ने अवस्थामा हो यो विधेयकभित्र।
त्यही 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 कुरा हो। अब सनातन धर्म भनेको छ होइन। अब सनातन धर्म भनेको हिन्दू धर्म हो कि बुद्ध धर्म हो? त्यो परम्परादेखि आइराखेको धर्म। उहाँको तपाईँको जुन उहाँको आशय के हो भने सनातन धर्म भन्नको सँगसँगै हिन्दू धर्म किन भन्न सक्दैनौँ हामी होइन? प्रश्न सायद उहाँको चाहिँ पछाडिको लुकेको यही हो। त्यसकारण यो विधेयकले यो स्पष्ट समेत आफ्नो धर्म के हो भन्ने समेत चाहिँ स्पष्ट गर्न सक्दैन। त्यसकारण यो चाहिँ बदरभागी छ अथवा हाम्रो सोचाइमा। अर्को कुरा यो संविधान विपरीत छ। संविधानमा हाम्रो मौलिक हक अधिकारमा आफ्नो सम्प्रदायको धर्म हामी मान्न पाउँछौँ, संरक्षण गर्न पाउँछौँ
हामी धर्मनिरपेक्षता छ भनेर लेखेकै छ
भनेर त स्पष्टैसँग लेखेको छ। अब यो विधेयक आइसकेपछि सम्पूर्ण चाहिँ प्राधिकरणमा गएपछि आफ्नो धर्मको कसो संरक्षण भयो? यो त प्राधिकरणले लग्यो नि सबै होइन, आफ्नो संरक्षण त भएन, हाम्रो मौलिक हक अधिकार त चाहिँ सुरक्षित भएन यसले भन्दाखेरि यो संविधान विपरीत पनि छ। अब यो हामी सामान्य चाहिँ अब कार्यकर्ताले अब होइन अधिकारकर्मीले देख्ने कुराहरू भए, यसमा विज्ञहरूसँग नै सल्लाह हुनुपर्छ। विज्ञहरूसँग सल्लाह भइसकेपछि मात्रै यो वास्तवमा के हो भन्ने ठाउँ छ। अहिले त हामी कार्यकर्ता भन्छौँ, जिन्दाबाद मुर्दाबाद भन्छौँ होइन, त्यति गरेर त यो पुग्दैन, पुग्दैन। यो निश्चितै रूपमा यसको गहन अध्ययन हुनुपर्छ। यो गहन अध्ययन हुनमा यसमा अर्को एउटा कुरा पनि अब गुठी कसरी चाहिँ नष्ट हुँदै जान्छ भने एउटा अर्को उहाँले सायद भुल्नुभयो अथवा उल्लेख गर्नु सक्नु भएन कि पहिला कुनै जमानामा गुठीको जग्गाहरू चाहिँ त्यो जग्गा सट्टापट्टा गरेर गुठीको मेरो एक रोपनी जग्गा चाहिँ न्यु रोडमा छ भने त्यसको सट्टापट्टा मैले ताप्लेजुङमा राखेर त्यो न्यु रोडको जग्गा मैले लिन सक्थ्यो, गुठी संस्थानमा थियो त्यो दिन। त्यो रोकेको छ अदालतले, यो गर्नु पाउँदैन, यसले धेरै गुठी नाश भयो भनेर। अब यो विधेयकले त्यो खुल्ला गर्ने भनिरहेछ भनेपछि चलखेल कसको हो? अर्को कुरा के भन्दाखेरि अब तपाईँहरू पनि अब सञ्चार माध्यममा हुनुहुन्छ, पशुपति विकास क्षेत्रको कम्पाउन्डभित्र चर्च चाहिँ बनेको छ हो। त्यो चर्चले चाहिँ पैसा तिरेर चाहिँ पशुपति विकास कोषमा चाहिँ चर्च सञ्चालन गरिरहेछ। यदि यो सरोकारवालहरूको व्यक्तिको हातमा, गुठियारहरूको हातमा नै यो सबै सम्पदाहरू संरक्षित भएको भए त्यो पशुपति क्षेत्र विकासमा चाहिँ चर्च बन्न सम्भव हुन्थ्यो? कुनै पनि हालतमा हुँदैन थियो। अब प्राधिकरण भन्यो, प्राधिकरणमा अब विभिन्न किसिमको चाहिँ अब पशुपति क्षेत्र नै भने त्यसका नियम अन्तर्गत विभिन्न कुराहरू उसले पूर्ति गर्यो होला, त्यो पूर्ति गरेपछि उसले चाहिँ त्यो भोग गर्न पायो होला। अनि यसरी चाहिँ अब मौलिकता चाहिँ गुठीको हराउँदैछ कि
भन्यो नि त। अब गुठियारहरू पनि चाहिँ गुठीको चाहिँ जग्गा रेखदेख गर्न दिएको हो नि, त्यसको संरक्षण र सम्वर्धन गर्न भनेको हो नि, गुठियारहरू भने त्यही हो नि, होइन र?
कहाँ त्यो कहाँ दियो त अब?
होइन, अहिलेको अवस्थामा पनि त्यही त भएको हो नि। तपाईँहरूको माग अनुसार वा गुठियार भनेको गुठीको चाहिँ रेखदेख गर्ने, संरक्षण र सम्वर्धन गर्ने भन्या हो नि, होइन? तर गुठियारहरूले पनि त्यो जग्गालाई व्यवस्थापन नगरेको र गुठियारहरूको पनि चलखेल भयो भन्ने आरोप त बारम्बार आयो त समाचार सञ्जालमा।
अब एउटा दुईवटा उदाहरणले गर्दाखेरि सम्पूर्ण गुठीहरूको चाहिँ लिन सकिँदैन। मैले भने गुठी भनेको काठमाडौँ नेवारहरूको मात्रै होइन, त्यो तामाङहरूको पनि गुठी छ, यो मधेसीहरूको पनि गुठी छ होइन, यो आर्यहरूको पनि सबैको गुठीहरू छ होइन। गुठी अन्तर्गत चाहिँ एउटा व्यवस्थापन गर्ने कुरा हो। यो विधेयक ल्याउनु भनेकै गुठीलाई व्यवस्थापन गर्ने हो, ताकि यो चाहिँ लामो समयसम्म संरक्षित होस् भन्ने कुरामा। अब कहीँ कतै एउटा दुईवटा घटनालाई नै प्रतिनिधि घटना भनेर चाहिँ हामीले चाहिँ यो सम्पूर्ण चिजलाई फेरि तलमाथि गर्न खोज्यौँ भने यसको निहित चाहिँ अर्कै बन्न चाहिँ जान सक्दछ। अब गुठी संरक्षण गुठीवारहरूले कसरी गरेन भनौँ र कुनै उदाहरणहरू अब जग्गाको भूमिकै कुरामा अब गुठी संस्थानमा उहाँ हुनुहुन्छ, उहाँले जुन समयदेखि यो गुठी संस्थान बन्यो त्यही समयकोदेखि चाहिँ गुठीहरूको पूजाआजाको खर्च पर्व चाहिँ त्यही रकम अनुसार चाहिँ अहिलेसम्म पनि दिइरहेछ। अहिलेसम्म पनि तपाईँको कुनै मन्दिरमा पूजा गर्नु भने मासिक 25 रुपियाँ पाउनुहुन्छ तपाईँ। जबकि एउटा अब मन्दिरमा त हाँसको फुल चढाउनुपर्छ, एउटा अन्डाको 200 रुपियाँसम्म तिरेर चाहिँ त्यो हाम्रो संस्कृतिहरूले जोगाइराखेको छौँ। त्यसकारण सरोकारहरूलाई चाहिँ अधिकार सम्पन्न पनि बनाउनु पर्यो। यो खालि खेताला मात्रै बनाएर चाहिँ गुठी संस्थान चाहिँ हाकिम बनेर गुठी संस्थानबाट यो गुठीबाट आएका सम्पूर्ण आयासहरू चाहिँ एउटा चाहिँ डालामा राखेर त्यसबाट आएको सबै पैसाहरू निकालेर कर्मचारीहरूलाई तलब बाँड्नेदेखि लिएर यो सबै चाहिँ खर्च पर्चहरू गराउने गुठी संस्थानको नियम चाहिँ यो वैधानिक हो अथवा व्यवहारिक हो अथवा वैज्ञानिक हो। अनुभव त अब यहाँहरूसँग पनि भएको कुरा हो नि। त्यसकारण व्यवस्थित हुनुपर्छ, गुठी व्यवस्थित हुनुपर्छ भन्ने कुरामा हाम्रो कुनै विमति छैन। तर व्यवस्थित हुने कुरामा चाहिँ अब हामी सरोकारवालाहरू, गुठियारहरू अधिकार सम्पन्न हुनु पर्यो। हाम्रो संरक्षणमा आएका कुराहरू हामीले चाहिँ जसरी परम्परादेखि चल्दै आइराखेका गुठीहरू जसरी चलाइराखेको छ त्यही अनुसार चलाउनु पर्यो। अब उहाँले भर्खरै पनि भन्नुभयो भने कि अब के अरे यो मच्छिन्द्रनाथमा हामीसँग पैसा छैन भनेर चलाउन सक्दैनौँ भनेर भन्नु त पाइँदैन भनेर भन्नुभएको छ। हाम्रो इन्द्रचोकको चाहिँ यो इन्द्र जात्रामा 113 रोपनी आकाश भैरव गुठीको जग्गा छ, 109 रोपनी यो इन्द्रचोकको चाहिँ यो श्वेत भैरवको जग्गा छ। त्यो सम्पूर्ण आयस्ताहरू चाहिँ गुठी संस्था चाहिँ लिइरहेछ। अनि 3000 रुपियाँ दाम चाहिँ गुठीको कटाउन भनेर 6 वर्ष अगाडि इन्द्र जात्रामा चाहिँ यो खर्च कटौती गर्यो हो। भन्दाखेरि यो कतिसम्मको न्यायोचित व्यवहार हो भनेको
त्यसको अर्को एउटा पाटो पनि छ।
हो, मलाई चाहिँ पाण्डे सरसँग सोध्नु, तपाईँ लामो समय त्यहाँ बस्नुभयो सर,
हजुर हजुर,
गुठी संस्थानको नाममा हिजो चाहिँ व्यवस्थापनमा त्रुटिहरू फेला परेको देखेकै कारण अहिले चाहिँ अलिकति चाहिँ न्याक्न खोजेको हो यो विधेयकले अहिलेको चाहिँ गुठियारहरूलाई।
कसलाई? मलाई त त्यस्तो लाग्दैन, लाग्न चाहिँ होइन, तर केही कुराहरू चाहिँ जस्तो उहाँहरूले अहिले एउटा पब्लिकको सेन्टिमेन्ट क्याच गरेको छ, ती कुराहरूमा ड्राफ्ट गर्ने पक्षहरूले, अन्तिम रूप दिने पक्षहरूले कति ध्यान दिए, मन्त्रालयले चाहिँ स्टेक होल्डरसँग कति छलफल गर्यो, त्यसको धेरै जानकारी मलाई छैन। मन्त्रालयको पहिलो चरणको चाहिँ छलफलसम्मको कुरामा म चाहिँ आंशिक रूपले सहभागी थिएँ त्यस हदसम्म। तर केही कुराहरू चाहिँ सुरुका ड्राफ्टहरूमा जति कुराहरू अहिले उहाँहरूले राख्नु भएको छ ती सुरुका ड्राफ्टहरूमा परेकै कुरा हुन्। किन परे भन्दाखेरि मैले अघि पनि निवेदन गरेँ, देवानी संहिताले चाहिँ के भन्छ सार्वजनिक गुठीको व्यवस्था सार्वजनिकरण गरिदियो ऐनको भित्र ल्याएर, त्यसको नियामक निकाय चाहिँ भएन। त्यसको नियामक निकायको लागि चाहिँ छाता ऐनको रूपमा चाहिँ यो ऐनमा प्रस्ताव गरिएको कुरासम्म चाहिँ मलाई त्यो हदसम्म चाहिँ मेरो पनि जानकारी थियो होइन। अब अहिले त्यसै कुरामा अलि बढी चाहिँ आपत्ति भएको छ। अब यी कुराहरू त अहिले ऐनकै रूपमा आइसकेका छैन, यत्रो ठुलो चाहिँ आवाज चाहिँ गुन्जायमान भइसकेका छ, संसदको विचाराधीन छ। अब संसद भनेको चाहिँ अब सार्वभौम सांसदहरूको थलो, सार्वभौम जनताहरूले बोलेका कुराहरू त्यहाँ पक्कै ती आवाजहरू त्यहाँ पुग्छन्। विज्ञहरूको छलफलको क्रम आउला, त्यसमा सम्भवतः हामी पनि निम्त्याइौँला, निम्त्याइयो भने आफ्ना आफ्ना कुराहरू त्यहाँ पनि राख्न सकिएला। त्यसले ऐन परिमार्जित हुन त सक्ला, मलाई त्यो हदसम्म चाहिँ धेरै निराशा चाहिँ छैन। तर यो ऐन एक हदसम्म अहिले हिजो अस्ति देखेको मैले त्यो अनलाइनहरूको न्युजबाट देखिएको कुरा चाहिँ के भने यो विधेयक ड्रप नै हुनुपर्छ अथवा फिर्तै लिनुपर्छ भन्ने कुरा चाहिँ यसका केही कालो बादलमा चाँदीका घेरा हुन्छन् भने जस्तो यसका केही सकारात्मक पक्ष पनि छन्। जस्तै सञ्चालक समितिको गठनमा सञ्चालकहरू अहिलेसम्म चाहिँ यो ऐनको व्यवस्था कस्तो भइदियो भने ऐनको मकसद अक्षरले त केही गर्दो रहेछ, भावना के अरे कर्तव्यले गर्दो रहेछ नि त्यो कुरा त। अहिलेसम्म के भइदियो भने जुन मन्त्री जुन पार्टीको मन्त्री आयो त्यो पार्टीको समेत संरचनाभित्रबाट होइन कि त्यो मन्त्रीको पर्सनल पकेटबाट दुई तिनजनाको नाम लिस्ट लेखेर चाहिँ नि त्यसलाई नियुक्ति गरेर पठाइदिने। त्यसमा न विज्ञता छ, न क्षमता छ, न जानकारी केही पनि छैन।
त्यही कुरा हो मैले भनेको।
त्यस्तो मान्छेबाट यत्रो ठुलो जिम्मेवारी कसरी चाहिँ हुन्छ होइन? त्यो पाटोमा चाहिँ यो ऐनले अलिकति डिफाइन गरेको छ, विज्ञ क्षेत्रहरू तोकिदिएको छ।
हो, तर अर्को अघि चाहिँ उहाँले उठाउनु भएको थियो, मैले फेरि जोडेँ तपाईँलाई, एकातर्फ चाहिँ गुठियारहरूलाई हटाउने, अर्कोतर्फ सन्त महन्त र त्यसको पुजारीहरूलाई गुठियारको रूपमा चाहिँ नियुक्ति गर्ने व्यवस्थाले त झन् चाहिँ त्यसो लथालिङ भत्ताभुङ चाहिँ पार्ला नि।
नम्बर 1। हजुर, होइन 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 होइन, सन्त महन्तको व्यवस्था गुठियारको व्यवस्था त लेखे पनि नलेखे पनि छँदैछ नि।
त्यो त व्यवहारमा त छँदैछ नि, होइन? त्यो कुरालाई चाहिँ खालि यहाँ कोडिङ गरेको सम्म हो। महन्तको व्यवस्था के गर्ने, महन्तहरूले आफू खुसी उत्तराधिकारी बनाउँदै हिँडेका छन्, आफू खुसी इन्टरभ्यू दिँदै हिँडेका छन्, काहीँ पनि कसैको चाहिँ नियन्त्रण छैन। एउटा तपाईँलाई निवेदन गरौँ प्रसङ्ग, यहाँ जानकी मन्दिरको महन्तको नियुक्तिको विषय विवादित बन्यो। हेर्नुहोस्, विवादित भनेपछि गुठी संस्थानको सञ्चालक समितिले 70 सालमा निर्णय गर्यो। त्यो निर्णय उप चाहिँ चुनौती भयो अदालतमा। 72 साल, मलाई सम्झना भएसम्म 72 साल साउन 26 गते सर्वोच्च अदालतले निर्णय के गरिदियो फैसला भनेदेखि नयाँ संस्थानले नियुक्त गरेको व्यक्ति पनि प्रक्रिया सम्मत भएन, पुरानो जो कायम छ त्यो पनि के भन्छ कानुन सम्मत भएन, त्यसकारण दुवैजना अवैध भए। आवश्यक नियम निर्देशिका, पारदर्शी नियम निर्देशिका बनाई पुनर्व्यवस्था गर्नु भनेर 72 साल साउन 26 गते सर्वोच्च अदालतले गुठी संस्थान लगायत नेपाल सरकारलाई पनि दिएको छ, प्रधानमन्त्री कार्यालयलाई समेत परमादेश जारी गरेको छ। आज हामी कहिले कुरा गर्दैछौँ? आज झन्डै 76 साल साउन 26 गते आउँदैछ।
76 साल
4 वर्षसम्म के कारणले चाहिँ त्यो व्यवस्था लागू भएन?
यो बनेन।
केले रोक्यो? सरकार थिएन कि? संस्थानमा सञ्चालक समिति थिएन कि? संस्थानमा प्रशासक अध्यक्षहरू थिएनन् कि? के थिएन? यसको पछाडिको रहस्य त केही होला नि। हो, यस्ता कुराहरू चाहिँ मैले एउटा दृष्टान्त दिएको कुरा हो। यस्ता कुराहरूलाई व्यवस्थित गर्न यो ऐन ड्रपै गर्दाखेरिको कुरामा यसका डिमेरिट ड्रप गर्ने कुरामा अथवा फिर्ता लिने कुरामा परिमार्जन त जरुरी छ,
संशोधन गर्न सकियो, असन्तुष्टिका धारा उपधाराहरूलाई चाहिँ हटाउन सकियो।
त्यसमा सम्बोधन जरुरी छ।
होइन, यसमा मैले सानो कुरा नबुझेको
त्यसमा कुनै विवाद म निवेदन गर्छु अलिकति, होइन? त्यो जुन व्यवस्था छ त्यसपछि अक्षय कोष अहिले खालि ब्याङ्कमा लगेर राख्ने बाहेक केही छैन। म त्यो संस्थानमा कार्यरत रहँदाखेरि कुनै बेला मैले आर्थिक जिम्मेवारी पनि बेहोर्नु पर्दाखेरि ब्याङ्कमा लगेर अरू कुनै व्यवस्था छैन हामीसँग, पैसा आइरहेको छ, 64 सालभन्दा अगाडिको कुरा हो, रैतानी दिनदिनै हुन्छ, पैसा आइरहन्छ। अब कहाँ लगेर राख्ने? आफ्नो चल्तीको खातामा राखेर त काम लागेन। ब्याङ्कमा लाँदाखेरि हाम्रो सञ्चालक समिति अत्यन्तै रिजिड, होइन? यो भर्खर भर्खर प्राइभेट ब्याङ्कहरू आएको थियो कि होइन, यी प्राइभेट ब्याङ्कमा राख्न हुँदैन भन्यो, सरकारी ब्याङ्क जम्मा 3टा, त्यसमध्ये कुनै ब्याङ्कले पनि हामीलाई पैसा चाहिँदैन भनिदिन्छन्। 2% ल। अब म आफैले के गरिरहेको छु हेर्नुहोस्, मेरो तितो अनुभव, सर खालि पैसा मात्रै राखिदिनुहोस् तपाईँको खातामा, मलाई रसिद दिनुहोस्, होइन, बरु ब्याज चाहिँदैन, तपाईँ रसिद कमसेकम होल्ड गरिदिनुहोस् यो पैसा भन्नुपर्ने अवस्थाबाट पनि गुज्रेका थियौँ हामी, होइन?
ब्याज पनि चाहिँदैन।
त्यो कुरालाई अहिले यो ऐनले अलिकति वाइड बनाएको छ। कमर्सियलाइज त गर्नु पऱ्यो नि त, कमाउनु त पऱ्यो नि त। अहिले जुन यहाँले भन्नुभयो, एक मिनट, नेपाल सरकारले चाहिँ कुनै अनुदान दिएको छैन, अनुदान दिनुपर्ने कुरा हो।
तर हो तपाईँ
पुरानो व्यवस्था हेर्नुहुन्छ भने गुठीको कुनै पनि आयस्थाबाट त्यसमा कर्मचारी हुन्छन्, राज्यका कर्मचारी हुन्छन्, ती कर्मचारीलाई क्षतिपूर्ति अथवा तलब पेन्सन बेहोर्नुपर्छ भन्ने कुरा कुनै लालमोहर सनद कुनै लगतमा छैन। त्यसैबाट अहिले जुन कुरा उहाँले अघि उठाउनु भएको थियो त्यो कुरा सत्य हो। यसले एउटा कुरा चाहिँ फेरि यसमा फेरि म के थप्न चाहेँ भने जुन व्यवस्था के भन्छ प्रदेश सरकार अन्तर्गतको मातहतमा जुन व्यवस्था हुन लागेको छ यसले, त्यहाँ त काहीँ न काहीँ पुरानो व्यवस्था जुन सरकारले सिधै नियन्त्रण गर्थ्यो, सञ्चालन गर्थ्यो, अब फेरि त्यो पाटोमा काहीँ न काहीँ पुग्दैछ। त्यो एउटा पोजिटिभ पक्ष हो। हेर्नुहोस् यो ऐनको, यो विधेयकको त्यहाँ जाँदाखेरि चाहिँ जस्तो अहिले त के भने बोल्नेको पिठो विकास हेर्नुहोस् रामवीर दाई, होइन, कुनै एउटा चाहिँ मान्छेको पहुँच छ भने सरकारले चाहिँ लाखौँ रुपियाँ दिएको छ, 10,000 रुपियाँमा हुने कुरा लाखौँ रुपियाँ निकासा गरेको छ।
राइट। ओ जस्तै नरेशजी बताइदिनुहोस् न, अब हिजोका दिनमा एउटा चाहिँ हम परम्परागत रूपमा सोध्दै आएका थियौँ, ठिक हो, हामीले चाहिँ हाम्रो संस्कृतिलाई, सम्पदालाई, पुरातात्विक क्षेत्रलाई चाहिँ सम्वर्धन गर्नुपर्दछ, त्यसलाई हामीले एकदमै चाहिँ जोगाइराख्नुपर्दछ, त्यसको चाहिँ जुन कला संस्कृति जुन पौराणिक कालदेखि चल्दै आएको छ त्यसलाई चाहिँ हामीले चाहिँ मोडिफाई गर्नुहुन्न। तर व्यवस्थापनको पाटोमा त हामी अब चाहिँ नयाँ राजनीतिक एउटा चाहिँ परिवेशमा, एउटा प्रणालीमा प्रवेश गरेका छौँ। हामी अब सङ्घीयताको एक्सर्साइज गरिरहेका छौँ। हिजोसम्म हामी एउटा केन्द्रीकृत मानसिकता र केन्द्रीकृत राज्य सत्ताबाट गाइडेड थियौँ। अब त प्रदेशहरूले पनि आफ्नै तरिकाले त्यहाँ चाहिँ चलाउन पाउने, त्यहाँ व्यवस्थापन गर्न पाउने र देखिएका विसङ्गति, कुसङ्गति र त्यसका चाहिँ ल्याप्सेजहरूलाई चाहिँ नियन्त्रण गर्नको लागि, त्यसलाई चाहिँ व्यवस्थापन गर्नको लागि केही कुराहरू त फरक तरिका त आउँछ नि।
पाउँदैन। विधेयकले त्यसो भन्दैन। विधेयकले सङ्घीय चाहिँ यो प्राधिकरण चाहिँ बन्छ, प्रादेशिक पनि बन्छ, त्यो सम्पूर्ण नियन्त्रण चाहिँ सङ्घीयले गर्छ। सम्पूर्ण नियन्त्रण सङ्घीयको अन्तर्गत चाहिँ जान्छ। त्यसमा चाहिँ सङ्घीय यो प्रादेशिकले गर्न पाउँछ, 25% आफूले खर्च गर्नुपर्छ, अरू सबै चाहिँ सङ्घीयमा बुझाउनुपर्छ। सायद यस्तो छ जस्तो लाग्छ मलाई, त्यस्तो छ होइन।
होइन, आयस्ताको हकमा चाहिँ तपाईँले भनेको कुरा ठिकै हो। गुठीबाट आउने आयस्ताको आधारबाट त सञ्चालन भएको हुन सक्दैन। त्यसमा सरकारको भूमिका काहीँ न काहीँ हामी वर्षौँदेखि त्यो खोजिरहेका थियौँ, अनुदानको रूपमा होस् जेसुकै रूपमा होस् सर, किनभने पहिला दिएकै हो। 49 सालसम्म त सरकारले अनुदानै दिन्थ्यो, संस्थानलाई सञ्चालन खर्च बापत अनुदान दिन्थ्यो। 49 सालभन्दा पछाडि यो कुरा चाहिँ टुट्यो होइन। अहिले चाहिँ त्यही गुठीकै भागहरू कटेर चाहिँ कर्मचारी पालिएका छन्, त्यो कुरा सत्य कुरा हो। त्यसकारण अब कहाँ त सरकारको भूमिका के गर्ने त? एउटा उखान छ नि, पहाडतिर एउटा उखान छ, बसेर बोल्यो भने कसैले सुन्दैन, उठेर बोले हावाले उडाउँछ भने जस्तो संस्थान भनिया छ, ए संस्थान भनिया छ, सरकारको ध्यान जाँदैन, हामी त्यो पहुँच पुर्याउन सक्दैनौँ, सरकारको चाहिँ त्यहाँ दृष्टि पुग्दै पुग्दैन। यो कुरा चाहिँ एकदम हल्का, यतिसम्म कि अरबौँ रुपियाँ नेपाल सरकारसँग महालेखा परीक्षण महालेखाले चाहिँ प्रमाणित गरेको लगत अनुसार अरबौँ रुपियाँ नेपाल सरकारले गुठी संस्थानलाई बुझाउन बाँकी छ, अरबौँ रुपियाँ। त्यसरी चाहिँ जुन सरकारले प्रयोग गरेका जग्गा जमिनको न्यूनतम भ्यालुएसनको आधारमा त्यस्तो अवस्था छ एकातिर भने त्यसको चाहिँ रकम निकासा त कता हो कता, अनुदान त परको कुरा। त्यसले गर्दा अब सरकारको भूमिका काहीँ न काहीँ त जरुरी छ
सरकारले पनि गुठी संस्थानको जग्गाले दोहन गरेको देखियो त्यसो भए।
एकदमै। अरबौँ रुपियाँ भन्दैछु, मसँग लगत छ।
एकदमै त्यही त। अहिले जति पनि जग्गाको विवादहरू आइरहेछ, गुठी संस्थानको जग्गाहरू आइरहेछ
जनकपुर, तपाईँ जनकपुरको कुरा गर्दै हुनुहुन्छ, हामी कुरा गरौँ। जनकपुरभित्र जुन जनकपुरको सहर छ त्यो भित्र साबिकमा 6वटा चाहिँ मौजा थिए। यो गाविस पञ्चायत लागू हुनुभन्दा अगाडि मौजानी लगत हुन्थ्यो 6वटा। अहिलेको जनकपुर सहर र त्यो वरिपरिका चाहिँ गाविसहरू अहिले त उपमहानगरपालिकाभित्र परे, ती सबै 100% चाहिँ गुठीको जग्गा हो। त्यो भित्र जे जति खोलो पहिरो ढुङ्गो रुख जे छ सबै गुठीका हुन्।
अब अन्त्यतिर छु म चाहिँ तपाईँहरूलाई यो बहसमा ल्याउनुको तपाईँ चाहिँ पूर्व प्रशासकको हैसियतले चाहिँ तपाईँ बुझ्नु भएको छ, सहप्रशासक हुनुहुन्थ्यो, त्यहाँको वास्तविकता बुझ्नुभएको छ, उहाँहरू गुठियारको हैसियतले त्यहाँको मर्म, त्यहाँको जिस्ट जुन हुन्छ नि, त्यो भित्रको त्राण हुन्छ नि, उहाँले बुझ्नु भएको छ।
हजुर, सहप्रशासक हुँ। हजुर,
त्यसको यो दुईजनाकै संयोजनले चाहिँ धेरै कुरा बाहिर आयो जस्तो लाग्यो। अब यसको सोल्युसन त निकाल्नु पर्यो नि, ठिकै छ गलत आएका छन्, यसलाई चाहिँ अब पुनर्लेखन गर्ने, यसलाई स्थगनै गर्नुभन्दा त यसमा संशोधन हालेर यसलाई समायोजन गरेर यसलाई चाहिँ फेरि चाहिँ यसमा चाहिँ देखिएका त्रुटिहरूलाई सच्याएर ल्याउनुको विकल्प त छैन फेरि।
होइन। यसमा अब आफ्नो विचारहरू होला होइन। जस्तो उहाँले सञ्चालक समिति एकदमै चाहिँ वैज्ञानिक छ त्यो भन्नुभयो भने त्यसमा पनि मेरो रिजर्भेसन छ। सञ्चालक समिति कसरी बन्छ भन्दाखेरि चारवटा मन्त्रालयको सचिवहरू हो, यो कुन कुन संस्कृति भूमि के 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 सचिवहरू त्यो होइन, त्यो पढेन भनौँ न।
सहसचिव, हजुर, त्यो त पदेन व्यवस्था हो। हजुर हजुर,
यसमा सरोकार गुठीवालाहरू चाहिँ त्यो सञ्चालक समितिमा कसरी जान्छ मलाई एकचोटि भनिदिनुहोस् त।
सरकारी निकायहरू,
सरकार निकाल्नु सरोकार गुठीहरू, गुठीसँग सम्बन्धित सरोकार व्यक्तिहरू त्यो सञ्चालक समितिसम्म पुग्ने कुनै बाटो छ?
हजुर, त्यो त छैन, त्यो त छैन।
अनि
तर अहिलेको प्रस्तावमा के छ भने एउटा विद्वत सभा भन्ने गठन प्रस्तावित छ। त्यो विद्वत सभामा चाहिँ धेरैवटा प्रतिनिधित्व त्यसमा व्यवस्थित गरिया छ।
त्यो विद्युत सभा पनि प्राधिकरण अन्तर्गतकै हो।
त्यसमा चाहिँ त्यो त हो।
त्यो अन्तर्गत भनेको त्यो राजनैतिक, त्यो राजनैतिक
भोलि त्यसमा राजनीतिक दलहरूले आफ्ना मान्छे राख्न थाल्यो भने चाहिँ के गर्ने?
हजुर हजुर,
नियुक्ति हुन्छ, त्यो सबै त्यो राजनैतिक नियुक्तिहरू
राजनैतिक नियुक्तिको रूपमा आयो भने चाहिँ के गर्ने?
होइन होइन, अब नियुक्ति त अल्टिमेटली एउटा
हुन्छ, त्यो सबै
विद्वत भनेको सबै विद्वतै हो नि, तपाईँलाई थाहा छ, हाम्रो शैली चाहिँ फेरि थाहै छ तपाईँ हाम्रो
सबै अब तपाईँले त हामीलाई विद्युत भनेर बोलाउनु भयो,
क्राइटेरिया मिट गरेर नियुक्ति त सरकारले नै गर्ने हो होइन। प्रस्तावित कुरा त त्यही नै हो। अटोनोमस चाहिँ के भन्छ जनता स्तरबाट चाहिँ प्रतिनिधित्व गर्ने व्यवस्था त यहाँ कतै कल्पना गरिएको छैन, त्यो कुरासम्म त ठिकै कुरा हो होइन। अब सरकार भनेको हामी सबैको चाहिँ संरक्षक हो, हामी सबैको चाहिँ अभिभावक हो, उसले चाहिँ कानुन बमोजिम गर्छ भन्ने अपेक्षा त हामी गरौँ एउटा।
अपेक्षा भन्दा पनि के देखिन्छ भने नि सर,
हजुर
यो विधेयकले देखाइहाल्यो नि के गर्यो,
नियत र नीतिको कुरा आउँछ।
हजुर
नीति जे भए पनि नियत तपाईँको स्पष्ट छ र एकदम ठिक छ भने चाहिँ नियत नीतिको बावजुद पनि तपाईँ सही तरिकाले चाहिँ अगाडि बढ्न
स्पष्ट हुनु पर्यो।
हो,
सक्नुहुन्छ। नीति पनि ठिक छैन र नियत पनि ठिक छैन
हजुर
ठिक छैन भने त
भने त त्यसपछि त सिद्धियो।
हो,
अहिलेसम्म हामीले भोगेको हाम्रो चाहिँ कतिपय सङ्घ संस्थाहरू, कतिपय संस्थानहरू त्यस्तै एकदमै चाहिँ किचलोबाट चाहिँ गुज्रिराखेका छौँ नि। हिजोसम्म इक्जाम्पल नै हेरौँ न, हिजोसम्म चाहिँ सरकारले चाहिँ टेलिकमको स्थिति के थियो?
अहिले चाहिँ संस्थानमा नलगेको, अहिले चाहिँ जुन प्रकार कम्पनीमा लग्दा चाहिँ के भएर आएका छन् देखिन्छ नि, फरक छ।
कम्पनीमा लग्यो।
हामीसँगै
हजुर
छ छ छ
इक्जाम्पलहरू छन्, हामीसँगै हाम्रो चाहिँ के नेपाल वायु सेवा निगमको अवस्था यस्तो छ, सँगै सुरु भएको कतार एयरवेज चाहिँ विश्वभरि चाहिँ ल्यान्डिङ गरिराखेका छ।
म हजुर हजुर
छ छ
सबै कुरा भनेको व्यवस्थापन हो, नियत हो।
नियत हो।
नीति भन्ने कुरा त काम गर्नलाई सजिलो पार्ने एउटा माध्यम न हो, रोडम्याप न हो, बोल्दैन नि त।
हो, अक्षर आफै बोल्दैन। हो
अक्षरलाई बोलाउने दायित्व तपाईँ हाम्रो हो।
हो।
बहस गऱ्यौँ। अब यो अन्तिममा जिस्ट निकाल्नु सर, अब चाहिँ गर्ने के त एज अ एक्सपर्ट तपाईँ के भन्नुहुन्छ?
म अलिकति मेरो होइन, जे जति कुराहरू चाहिँ अहिले आइरहेका छन् ती कुराहरू बडा घनीभूत ढङ्गले आएका छन्। ती कुराहरू चाहिँ त्यो संसदको चाहिँ सम्बन्धित समितिमा व्यापक छलफल हुनु जरुरी छ। त्यसमा सबै स्टेक होल्डरहरूको, म्याक्सिमम् स्टेक होल्डरहरूको चाहिँ छलफल उपस्थित गराएर छलफल गर्ने, त्यसबाट चाहिँ एउटा मध्यमार्गको बाटो निकाल्नुपर्छ। त्यो कुरामा त हाम्रो पनि मेरो पनि अनुभवले अन्यथा भन्दैन। तर म एउटा कुरा के भन्छु भने यो विधेयक म मेरो यहाँनिर चाहिँ मेरो पीडा बोलेको छ है, मेरो अनुभव र मेरो पीडा दुइटै बोलेको छ। गुठी संस्थान 60 सालभन्दा यता सबभन्दा बढी यस्तो अवस्थामा भयो कि राजनैतिक नियुक्ति यस्तो ढङ्गले भयो कि गुठी संस्थान अहिले रसातलमा पुगेको छ। गुठी संस्थानको आँगन अतिक्रमण भएको छ, टाढा जानु पर्दैन, जनकपुरसम्म नपुग्नुहोस्, हेर्नुहोस् होइन।
म थाहा पाइसकेको थिएँ त्यो केस पनि हो।
त्यो चाहिँ त्यो जिम्मेवारीमा बस्ने मान्छे 4 वर्षदेखि अहिले पछिल्लो चरणमा जो व्यवस्थापन छ 4 वर्षदेखि उहाँ हुनुहुन्छ, तर त्यसको कुनै केही मतलब छैन। म एउटा दृष्टान्तको कुरा नम्बर 1 होइन। नम्बर 2 चाहिँ कमसेकम यो जुन कानुन आउँछ कानुनको रूपमा आइसकेपछि यसले चाहिँ एउटा रिअर्गनाइज त गर्छ। गुठी संस्थान चाहिँ खोक्रो भइसकेको छ, रसातलमा पुगिसकेको छ। अब त्यसको चाहिँ अब प्याचवर्कबाट उपचार हुँदैन, यसको टोटल रिमेडिज चाहिँ जरुरी छ। टोटल रिमेडिज भनेको के हो भने रिअर्गनाइज हो। रिअर्गनाइज गर्नको लागि अहिलेको कानुनले त पर्मिसन दिँदैन।
तर स्पिरिटलाई चाहिँ मार्नु भएन, त्यसमा उद्देश्यलाई चाहिँ मार्नु भयो, जुन चाहिँ हाम्रो गुठी संस्थान भनेको संस्कृति सम्पदा र पुरातात्विकलाई संरक्षण र सम्वर्धन गर्ने जुन हाम्रो मूल उद्देश्य छ नि, त्यसलाई चाहिँ त्यो स्पिरिटलाई चाहिँ मार्नु भएन।
अर्को म निवेदन गर्छु, हजुर हजुर हजुर, होइन, त्यो स्पिरिटलाई मार्नु हुँदैन। त्यस कारणले त यहाँ प्रशासकको योग्यता तोकिएको छ, अध्यक्षको योग्यता तोकिएको छ, अहिले फ्ल्याटमा छ। त्यही कारणले यो चाहिँ यो जे भइरहेछ नि तिनै कुराहरूले भएको छ एउटा। त्यस कारण रिअर्गनाइज नभइकन त्यसको रिमेडिज हुने अवस्था छैन। मेरो चाहिँ यो पीडा बोलेको अघि नै निवेदन गरेको छु, यो कति व्यवहारिक होला, तर यो पीडा चाहिँ त्यो रूपमा चाहिँ संस्थानको चाहिँ अब के गर्ने त भन्दा यो अर्को केही कानुनी व्यवस्था नआइकन, किनभने माइबाप कोही पनि भएन। नेपाल सरकार आँखा चिम्लेर बसेको छ भूमि सुधार मन्त्रालय, त्यहाँ न त्यसको चाहिँ अनुगमनको कुरा छ, न त्यसका योजनाका खोजबिनका कुराहरू छन्, न त्यसको प्रतिवेदनको कुराहरू छ, न त्यसको प्रगति प्रतिवेदनको कुराहरू छ, न त्यसको चाहिँ गतिविधिकोसँग कुनै अनुगमन छ। अहिले भूमि सुधार मन्त्रालयको सचिव बडा विद्वान मान्छे, अत्यन्तै चाहिँ के भन्छ सक्रिय मान्छे हुनुहुन्छ, उहाँको व्यवस्थापनमा पनि यो कुरा भइरहेको छैन भनेपछि मैले उहाँलाई दोष दिन खोजिनँ, तर राजनीतिक नेतृत्वले यी कुराहरू चाहिँ काहीँ न काहीँ भिजुलाइज त हुनुपर्थ्यो नि, त्यो भएन। अब त्यो कहाँ त्यो लेभलसम्म चाहिँ आँखा देखाउने कुरा के त, मैले बोलेर त भएन, उहाँले बोलेर मात्रै त भएन भन्दा चाहिँ एउटा चाहिँ के भन्छ मेटेरियलाइज हुनु पर्यो।
राइट हो, अन्त्य ओ
त्यो कुराको हकमा चाहिँ कुनै न कुनै ढङ्गले नयाँ ऐनको चाहिँ जरुरी छ भन्ने मेरो चाहिँ मान्यता हो।
ओके राइट।
हजुर,
अब के गर्ने त रामवीरजी, यो त अब एक तरिकाले यसलाई चाहिँ नरेशवीरजी गर्ने के त, यो त एक किसिमले चाहिँ अब आएको छ, तपाईँहरूको विरोध पनि हामीले देख्यौँ, एकदमै चर्को विरोध गर्नुभएको छ, संसदमा पनि विषयवस्तु उठिसक्यो।
नरेशवीर
यो चाहिँ अब तपाईँहरू जस्तै भएन भने चाहिँ हुन्छ के त?
होइन, यसमा अलिकति व्यवस्थित गर्न भन्दाखेरि पनि एउटा डम्ब बोली राखेको हामी महसुस गरिरहेका छौँ। डम्ब, दुई तिहाईको डम्ब हामीले गरेपछि जे पनि हुन्छ भन्ने मान्यता होइन। अनि यो विधेयकमा अब कतिपय कुराहरू त स्वयं भुक्तभोगीहरू होइन, प्रशासनमा रहनु भएको व्यक्तिहरूले पनि महसुस गरेको छ, हामीले पनि अब हामी सरोकारहरूले पनि महसुस गरेको छ। त्यसकारण यो विषयमा चाहिँ वास्तविकै रूपमा यसलाई व्यवहारिक रूपमा ल्याउने र एउटा चाहिँ सशक्तिकरण बनाउने हो भने गुठी संस्थानलाई नाम चेन्ज गरेर गुठी प्राधिकरण गर्दैमा यो हुनेवाला छैन होइन। अहिले प्राधिकरण भन्नेमा यो केही पनि हुनेवाला छैन। प्राधिकरणमा त झन् अझ गुठी संस्थान भन्दा पनि कडा चाहिँ रूपमा चाहिँ यो प्रस्तुत भएको चाहिँ देखिन्छ। त्यसकारण हाम्रो आग्रह के हो भने सरोकारवालाहरूसँग यसलाई सरसल्लाह गर्नु पर्यो।
अहिलेको वर्तमान स्थितिमा यो संशोधन गरेर पनि पुग्दैन यो, किनभने धेरै विसङ्गतिहरू यसमा छ। त्यसकारण यसलाई चाहिँ अहिलेको लागि चाहिँ स्थगन गरेर सरसल्लाह गरेर विज्ञहरूसँग राखेर यसलाई कसरी अगाडि लान सक्छ त्यो हुनुपर्छ। वास्तविक रूपमा मुलुक लोकतान्त्रिक हो, हामी सबै नागरिकको अधिकार छ भने यो हुनुपर्छ। अब होइन, अब यो दुई तिहाईले चाहिँ यो पास गर्छ तिमीहरू कराउँदै गऱ्यो भने अब हामी पनि अब सरोकारवालाहरू हौँ, धेरै परिवर्तनहरू हामीले पनि देखिसकेका छौँ। 36 साल भनौँ, 46 साल भनौँ, 62 साल भनौँ, होइन, के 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 भइसक्यो,
आशा गरौँ चाहिँ नरेश वीरजी, सडकको आवाज भनेकै आम जनताको आवाज हो र आम जनताको आवाजलाई त्यसलाई लिगलाइज गर्ने, त्यसलाई चाहिँ लेजिटिमेट गर्ने ठाउँ भनेको संसद हो।
ठाउँमा पुर्याउनुपर्छ।
संसदमा पनि तपाईँ हाम्रो प्रतिनिधित्व गर्ने चाहिँ व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पक्कै पनि तपाईँहरूको आवाजलाई सुनेरै हुनुपर्छ आज संसद अवरुद्ध भएको।
छन् छन्,
र यसमा सत्तापक्षभन्दा वा प्रतिपक्षभन्दा पनि समष्टिगत रूपमा चाहिँ गुठी संस्थानको हितमा, गुठीको हितमा चाहिँ त्यहाँ चाहिँबाट चाहिँ जेसुकै निष्कर्ष आओस्, गुठीलाई चाहिँ कुनै पनि तरिकाले चाहिँ सांस्कृतिक रूपमा, सम्पदाको रूपमा र पुरातात्विक स्पिरिटलाई चाहिँ कायम राखेर चाहिँ आउनु पर्दछ। यो हामी तपाईँ सबैको उद्देश्य यही हुनुपर्दछ, दायित्व पनि हो।
दायित्व पनि हो,
आशा गरौँ तपाईँ हाम्रो यो बहसको उद्देश्य पनि त्यही थियो वा सुन्नु भएको छ भने सरकारवालाहरूलाई हामी आग्रह गर्छौँ, प्लिज गल्ती छ भने गल्ती रियलाइज गर्ने मान्छेहरू कहिले पनि सानो
कसैले सुन्नुहोस्।
सानो हुँदैन।
भएको चाहिँ रेकर्ड चाहिँ देखिन्न, ठुलो हुँदो रहेछ, ठुला हृदयका चाहिँ हुनु हुँदो रहेछ भनेर चाहिँ इक्जाम्पल हुन्छ। त्यसैले मैले तपाईँ दुवैजनालाई यो मिठो बहसको लागि र एकदमै चाहिँ हामी
यो सानो प्रसङ्ग चाहिँ अब हिजोकै जुन पुलिसको बर्बरको व्यवहार देखियो नि, अब गलत इन्फर्मेसनहरू चाहिँ गइरहेछ। आज सदनमा चाहिँ जुन अवरोध भयो, सम्बन्धित मन्त्रीले उत्तर दिँदाखेरि यो सडक पीडितहरूको आन्दोलन भएको कारणले चाहिँ पुलिस प्रहरी हस्तक्षेप भएको हो भनेर चाहिँ सदनमा बोलेको छ। गृहमन्त्रीलाई अब सांसदहरू सोध्दै हुनुहुन्छ कि यो पुलिस हस्तक्षेप गर्नुपर्ने कारण के हो भन्दाखेरि अहिलेसम्म गृह मन्त्रालयबाट कुनै यसको चाहिँ गृहमन्त्रीको जवाब आएको छैन।
ओके, आशा गरौँ अब यी सबै
ए गलत चाहिँ नजिरहरू राखेर चाहिँ यो आन्दोलनलाई टुहाउने चाहिँ काम नहोस् भन्न हामी चाहन्छौँ।
मिठो संवादको लागि म तपाईँ दुवैजनालाई चाहिँ आभार प्रकट गरेँ। समय र संवादको लागि धन्यवाद।
हस्
धेरै धेरै धन्यवाद
धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
यति बोल्ने मौका दिनुभयो।
दर्शकहरू, आजको लागि यो संवाद यति नै। राज्य चाहिँ जनताप्रति उत्तरदायित्व हुनुपर्दछ, सडकको आवाजलाई सुन्नुपर्ने अवस्था छ। आशा गरौँ तपाईँ हाम्रो आवाज सरोकारवालासम्म पुगेको हुनुपर्दछ। सरोकारवालाहरूले सडकको जायज आवाजलाई कसरी सम्बोधन गर्ने दिशातर्फ अग्रसरता देखाउनु एकमात्र विकल्प हो। आजको लागि यो संवाद यति नै। सम्पूर्ण युनिटलाई मैले पनि बिदा दिनुहोस्। नमस्कार।